ब्रिज नेपाल तथा साउथ एसिया टाइम.कमद्वारा संयुक्त रूपमा आयोजित Riding the AI Wave: Advancing Digital Inclusion in Nepal: Policy, Practice and the Way Forward विषयक वेबिनारमा तपाईँलाई स्वागत छ। यो वेबिनारमा हामी कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहँदा डिजिटल समावेशितामा कहाँ छौँ र सूचना प्रविधि क्षेत्रमा नेपालका सम्भावनाहरू के छन् भन्ने बारे चर्चा गर्नेछौँ। तीनजना प्यानलिस्टहरू डाक्टर प्रिया थापा, डाक्टर विनोद भट्टराई र श्री मनोज घिमिरेले आफ्नो प्रस्तुति दिनुहुनेछ। त्यस्तै श्री केएन मिश्राले टिप्पणी गर्नुहुनेछ। त्यसपछि हामी फ्लोर ओपन गर्नेछौँ, जसमा प्यानलिस्टहरूलाई तपाईँहरूले प्रश्न सोध्न सक्नुहुनेछ। यो कार्यक्रम नेपाली र अङ्ग्रेजी दुवै भाषामा सञ्चालन गरिनेछ। अबको 1.5 घन्टा हामीहरूसँग रहन हामी तपाईँहरूलाई आग्रह गर्दछौँ। सुरुमा म टिप्पणीकार तथा प्यानलिस्ट ज्यूहरू र सम्पूर्ण सहभागी मित्रहरूलाई स्वागत गरिदिनु हुन र आजको कार्यक्रमको उद्देश्यबारे छोटकरीमा प्रकाश पारिदिनु हुन यो वेबिनारका संयोजक लन्डन स्थित बाथ स्पा युनिभर्सिटीका सिनियर लेक्चरर मेरा मित्र डाक्टर जगन कार्कीलाई आग्रह गर्दछु।
Thank you so much, Bhagirath sir. धेरै समय नलिकन सिधै विषयवस्तुमै जान्छौँ। आजको हाम्रो कार्यक्रमको उद्देश्य मोरलेस भगीरथजीले प्रष्ट पारिसक्नु भएको छ। जस्तो अहिलेको विश्व चाहिँ यो प्रविधिको तीव्र विकाससँगै यो कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स, ब्लक चेन, robotics हुँदै चाहिँ अब एकदम कृत्रिम मानव, जेनेटिक मोडिफिकेसन होइन, त्यस्तै ब्रेन चिप्स ट्रान्सफर्मेसन, यस्ता यस्ता उसमा चाहिँ अगाडि बढिरहेको छ। तर हाम्रो नेपाल जस्तो विकासोन्मुख देशहरूले चाहिँ प्रविधिको बेसिक इन्फ्रास्ट्रक्चरमै चाहिँ हामीले स्ट्रगल गरिराख्नु परेको एउटा चाहिँ अवस्था छ। यो दुईटा दुनियाँ एकतिर चाहिँ लम्किरहेको छ, हाम्रो जस्तो देश चाहिँ प्रविधिमा हामी चाहिँ पूर्वाधारमा नै अड्किरहेको एउटा चाहिँ जुन असमानजस्यता छ, त्यसको लागि चाहिँ के गर्न सकिन्छ, कसरी यो ब्रिजलाई चाहिँ ग्याप गर्न सकिन्छ भन्ने उद्देश्य का साथ हामीले चाहिँ डिफ्रेन्ट स्टेक होल्डरहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर एउटा इन्टरेक्सनको यो एउटा जमर्को गरेका छौँ। आशा छ यो आजको कार्यक्रमले हामीले चाहिँ एउटा सानो केही यो ब्रिज गर्न सक्छौँ त्यो ग्यापलाई। जस्तै योभन्दा अगाडि पनि यस्ता एआई प्रविधि सम्बन्धी धेरै कार्यक्रमहरू हामीले भएको पाएका छौँ। एक थरी एकाडेमियामा हुने साथीहरू चाहिँ एकाडेमिक बहस, नीतिगत बहसमा मात्रै चाहिँ लिमिटेड। जस्तो नीतिगत कुरामा त हामी सायद धेरै अगाडि छौँ। हामीले चाहिँ संविधान पनि एकदमै उन्नत संविधान बनाएका छौँ नेपालमा, तर कार्यान्वयनको पक्षमा सायद अलिकति ल्याकिङ छ। त्यही भएर नीतिगत बहस मात्रै गर्दाखेरि जो चाहिँ प्राविधिक रूपमा होइन अपरेसनल लेभलमा बसेर काम गरिराख्नु भएको छ उहाँहरूको र त्यो नीतिगत बहस गर्ने दुईटा लेभलको चाहिँ त्यो एउटा तारतम्यता नमिलिरहेको जस्तो देखिन्छ। जस्तो अहिले यो हाम्रो युवा पलायन होइन, नेपालबाट चाहिँ 12 +2 चाहिँ सकिने बित्तिकै युवाहरू चाहिँ एकदम देश छोडेर पलायन हुने जुन एउटा अवस्था छ। जस्तो हाम्रो एजुकेसन सिस्टम पोलिसी छ त्यहाँ, तर हामीले कस्तो खालको एजुकेसन निकालिरहेका छौँ जब कि युवा चाहिँ 12 क्लास पढ्ने बित्तिकै ऊ चाहिँ झोला बोकेर विदेश जान तयार भइरहेको छ, किन नेपालमै बसिरहेको छैन? त्यहाँ पक्कै पनि हाम्रो चाहिँ करिकुलम होइन, नीतिगत कुराहरू र हामीले चाहिँ अभ्यास गरेका कुराहरूमा केही गडबडी चाहिँ त्यहाँ देखिन्छ। यस्ता खालका यी गडबडीहरूलाई हामीले खासमा ब्रिज गर्नको लागि एउटा सानो इनिसिएटिभ सुरु गर्ने जमर्को गरेका छौँ। र आजको यो हाम्रो वेबिनारमा आफ्नो अमूल्य समयका बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण प्यानलिस्ट र चाहिँ पार्टिसिपेन्ट्सहरूलाई welcome भन्दै ओभर टु you Bhagirath दाई। Thank you.
Thank you Jaganji. सबै सहभागीहरूलाई जुममा आफ्नो नाम लेखिदिनु हुन हामी अनुरोध गर्दछौँ। त्यस्तै तपाईँहरूका केही टिप्पणी वा सुझाव भए च्याट बक्समा राख्न सक्नुहुनेछ अथवा फेसबुकमा पनि हामी लाइभ गरिरहेका छौँ, त्यहाँ पनि यहाँहरूले आफ्ना क्वेसनहरू राख्न सक्नुहुनेछ। अब हामी प्रेजेन्टेसनतर्फ जान्छौँ। Now I would like to invite Dr. Priya Thapa for her presentation. Dr. Priya Thapa is an academic from business faculty and currently working as a course director at Bath Spa University, London. She has over 2 decades of experience working in academia. She is a digital innovation enthusiast and believes that AI could be a pathway to success across all sectors in Nepal. Dr. Priya Thapa will be making her presentation on the theme, Bridging the AI Divide, Lessons from the UK for Nepal's Digital Future. The time available is around 12 minutes. The floor is yours, Dr. Priya.
Thank you, Bhagirathi. I'll share the presentation.
Sure.
यो देखिएछ होइन clearly?
छ हजुर, please.
Okay, so the title of my presentation is Bridging the AI Divide, होइन? हामीले चाहिँ डिजिटल टेक्नोलोजीको पनि डिभाइडको कुरा गर्छौँ, जस्तो नेपाल र युके को जुन डिफ्रेन्सेसहरू छ होइन, त्यसलाई हामीले चाहिँ यो फोकस चाहिँ हाम्रो एआई आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा छ मैले फोकस गरेको। आर्टिफिसियल इन्टेलिजेन्स कस्तो छ भन्दाखेरि हामीले प्रायः जस्तो च्याट जिपिटीको मात्रै अलि बढी त्यसरी चाहिँ बढी फेम पाएको एआईले, तर AI is not only ChatGPT, it is also about when a computer or a robot or a machine, they can think, understand the language, and they can understand and make decision and they can make suggestions. त्यस्तोलाई हामीले चाहिँ मैले त्यो ओभरआर्चिङ एआईको बारेमा मैले यो प्रेजेन्टेसन गरिरहेको छु होइन, because it's not only about ChatGPT. अब मैले के इक्जाम्पल दिन चाहन्छु भन्दाखेरि कि युकेमा यो कसरी युज भइरहेछ होइन, एन्ड अनि किन सक्सेसफुल भएछ यो, अनि हामीले यसलाई चाहिँ यही फ्याक्टर्सहरूले चाहिँ नेपालमा कसरी एउटा it's a thought provoking thing that what we can do in Nepal to have the same results. Okay. For example, use in the UK health केयरमा जस्तै एआई आर्टिफिसियल इन्टेलिजेन्सले एनएचएस भनेको युकेको हाम्रो नेसनल हेल्थ सर्भिसेस हो, जहाँ चाहिँ यो मेडिकल ट्रिटमेन्ट हस्पिटलको सर्भिस चाहिँ यहाँ चाहिँ because this country operates more like a social सिस्टम्सहरू छ यहाँ। अनि यिनीहरूको इन्भेस्टमेन्ट जुन छ एआईको एनएचएसमा, जस्तो डायबिटिज हुन्छ नि, डायबिटिजले गर्दा नि कहिले कहिले रेटिनोप्याथी हुन्छ, त्यो रेटिनामा चाहिँ के के देखि त्यसको चेक गर्न पनि एआईको जुन टुल्सहरू छ, जस्तो बेबिलोन भन्ने एआई छ, तिनीहरूको थ्रु तिनीहरूले चाहिँ डायग्नोज गरिरहेको हुन्छ। अर्को कुरा जस्तो यो क्यान्सरको पनि डायग्नोसिस एआईको युजले चाहिँ भइरहेछ। त्यस्तै वेट जस्तो वेटिङ लिस्ट चाहिँ एकदम ह्युज हुन्छ, त्यसको पनि किनकि एआईले बहुत धेरै इन्फर्मेसन जुन चाहिँ एकैचोटि रिड गर्न सक्छ होइन, अनि accordingly they can send patient to the right department, they can advise. Likewise एजुकेसनमा कस्तो भने एआई ट्युटर्सको छ। अहिले कस्तो छ नि युनिभर्सिटिज, इभन हाम्रो युनिभर्सिटिजहरूमा पनि and many other schools also एआईको use कसरी भएको छ भन्दाखेरि डिफ्रेन्ट प्लेटफर्म्सहरू डेभलप भएको छ। जस्तो स्टुडेन्ट्सहरूले जुन असाइनमेन्ट गर्छ नि, अनि त्यहाँ हामीले चाहिँ केही प्रोग्रामहरू राखेको हुन्छौँ कि यस्तो यस्तो असाइनमेन्ट छ अनि यसलाई चाहिँ यो यो क्राइटेरियामा चेक गर्ने होइन। So students can upload their work and they can check if the assignment is good. अथवा एउटा स्टुडेन्ट जस्तो यो खान एकाडेमीमा पनि तिनीहरूले चाहिँ एआई युज गरेछ। कस्तो छ भन्दाखेरि एउटा स्टुडेन्टको निड के छ त उसले एन्टर गर्ने अनि अकर्डिङली उसलाई चाहिँ एउटा लर्निङ को लागि योबाट स्टार्ट गरेर त्यसपछि यो स्टेपमा जा भन्ने त्यस्तो टाइपको सिस्टम्सहरू पनि युज गर्छन् युकेमा। त्यो स्कुल होस् चाहे युनिभर्सिटी लेभलमा होस्, सबै ठाउँमा चाहिँ त्यो पेनेट्रेट भइसकेछ। And in the same way public सेक्टरको कुरा गर्दाखेरि च्याटबट, एआई च्याटबट त्यहाँ पनि छ। जस्तो हामीले यो कुनै काउन्सिलमा गयौँ होइन, अनि त्यहाँ चाहिँ केही हामीलाई इभन लाइक इन जस्तै सिमिलर टु मेकडोनल्ड जहाँ हामी चाहिँ गएर एन्टर गर्छौँ, त्यस्तै अहिले चाहिँ काउन्सिलहरूमा यसोमा पनि एआई च्याटबट चाहिँ भइसकेछ। त्यस्तो भनौँ त्यो लिगल उसमा पनि कुनै कुनै ठाउँमा चाहिँ त्यो जस्तो भनौँ कुनै टिकट छ नि, त्यो टिकटको चाहिँ हामीले त्यो कारको टिकट यदि चाहिँ पेनल्टीहरू लागेको छ भने त्यसको चाहिँ पनि त्यो एआईले नै, एआईको थ्रु नै यिनीहरूले चाहिँ गरिरहेछन् होइन। त्यस्तै फ्रड डिटेक्सन कस्तो हुन्छ भन्दाखेरि पब्लिक सर्भिसेसमा युकेमा जस्तो मानौँ यहाँ चाहिँ यिनीहरूले एकदम रेगुलेट गर्छ कि जस्तो कोही मान्छे बेरोजगार छ भने उसले चाहिँ बेनिफिट क्लेम गरेर आएको हुन्छ होइन। अब बेनिफिट क्लेम गर्नको लागि के के कन्डिसन्सहरू हुन्छ कि उसँग पैसा छैन, आय स्रोत छैन, के के, अनि त्यसको इन्फर्मेसन कहाँ आउन सक्छ भन्दाखेरि उसको चाहिँ ट्याक्स कस्तो छ, तिरेछ कि नि, अथवा कहाँ अर ब्याङ्कमा पनि कति ब्याङ्क ब्यालेन्स कति छ होइन। अब उसको यदि हेर्ने भने कोही गयो होइन जब सेन्टरमा, म त अनइम्प्लोइड छु, म त यस्तो यस्तो त्यस्तो छ। अब त्यहाँ कसो भने कोही कोहीले फ्रड पनि गर्न सक्छ। त्यसले गर्दा एआईको युज अझ कस्तो भइरहेछ भन्दाखेरि त्यो इन्फर्मेसन जुन छ, because एआईले बहुत धेरै डेटालाई चाहिँ प्रोसेस गर्न सक्छ एकदम सर्ट टाइममा। अब त्यही चेक गर्नको लागि एउटा स्टाफ मेम्बर जाला, यता हेर्ने कता छ, ब्याङ्कको डिटेल्स के छ। They can access the systems in banks, they can access the systems in HMRC, and they can also check कि यो जब सेन्टरमा गएर अथवा कुनै एउटा बेनिफिट कसरी claim, so they will cross check होइन। त्यसरी यिनीहरूले चाहिँ फ्रड डिटेक्सन गरिरहेको हुन्छ। इभन जस्तो फेस आइडेन्टिफिकेसनको थ्रु पनि पुलिसले चाहिँ क्राइमले डिटेक्ट गर्ने, यो सबै एआईको युजले नै भइरहेको छ होइन। अब प्राइभेट सेक्टरमा पनि अब फाइनेन्सियल उसमा भयो अथवा लजिस्टिक्स, फर इक्जाम्पल कुनै पनि अर्गनाइजेसनले जब सामानहरू चाहिँ अब कति स्टक छ, अब यसलाई रिड्युस, अब कति कति रिड्युस भइसकेछ, अब फेरि अर्डर गर्न चाहिँ यो सबै चाहिँ युज चाहिँ देखिन्छ युकेमा एआईको होइन। एआई किन सक्सेसफुल भयो त युकेमा? Number one is robust in digital infrastructure and high internet penetration. अब डिजिटल इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो इन्टरनेटको एक्सेस इभन टाढा टाढाको रुरल एरियाजमा पनि छ युकेमा। अबाउट 97% हाउस होल्डमा चाहिँ ठाउँमा चाहिँ छ हाम्रो इन्टरनेट, एकदम high speed internet and also at very reasonable cost. अर्को कुरा कस्तो छ भन्दाखेरि सरकारले 10 इयर्सको नेसनल एआई स्ट्राटेजी बनाएको होइन, it was in 2021। अनि त्यो स्ट्राटेजी अन्तर्गत के गरेको भन्दाखेरि 10 वर्षसम्म हामीले चाहिँ यो एआई यो जुन युज भइरहेछ यसको लागि चाहिँ अझै इनोभेसन होस्, यसमा अझै अनुसन्धान होस् होइन, त्यसको लागि चाहिँ पैसा फन्डहरू एलोकेट गर्ने होइन, अनि संस्थाहरूलाई मान्छेहरूलाई एन्करेज गर्ने, त्यस्तो चाहिँ एआई स्ट्राटेजी छ। अनि त्यसको साथसाथै कस्तो भएछ भन्दाखेरि गभर्मेन्टले एकाडेमिक अनि इन्डस्ट्रीसँग मिलेर काम गर्छ। जस्तो हाम्रो चाहिँ युकेआरआईमा पनि जुन फन्डिङ हुन्छ रिसर्च एकदम धेरै धेरै पैसाको, त्यसमा कस्तो हुन्छ प्रायः जसो खालि एउटा पब्लिकेसन ब्याङ्कमा कस्तो छ रिस्क टेकिङ त्यो मात्रै गरिरहेको हुन्न। के हेरिरहेको छ भन्दाखेरि जस्तो एआई इभन कस्तो प्रमोसन पनि छ भन्दाखेरि एआईले चाहिँ कसरी रिसर्चहरू जुन एकाडेमियामा छ तिनीहरूकोले मिलेर इन्डस्ट्रीसँग होइन, and that also supports government होइन, त्यस्तो चाहिँ यिनीहरूको त्यो इको सिस्टम यिनीहरूले चाहिँ बनाएको छन् होइन, so that three factors work together. Then अब एआईको कुरा गर्दाखेरि हामीले चाहिँ ओ यस्तो यो त के अरे एथिक्सको कुरा आउँछ, हाम्रो डेटा चाहिँ चोरी हुन्छ के के यस्तो भन्दाखेरि अब के छ भन्दाखेरि युकेको गभर्मेन्टमा को सोचको एउटा भिजनरी लिडरसिप कस्तो छ भन्दाखेरि ल अब यो नयाँ टेक्नोलोजी आएको छ र यसको केही च्यालेन्जेसहरू पनि छ, इस्युजहरू, सो they are promoting. तर यिनीहरूले के पनि ख्याल गरेछ भन्दाखेरि एथिक्सलाई पनि हामीले हेर्नु पऱ्यो। त्यसले गर्दा यिनीहरूले एउटा सेन्टर पनि बनाएको छ जसले चाहिँ एआईलाई एथिकली युज गर्ने, they are not banning it होइन कि ओहो यो त एआई त खतम छ यसो भनेर। So they, I mean, they are aware of the ethical issues, but they are supporting that also, for example, through funding and all. अर्को कुरा एकदम डिजिटल लिट्रेसी एकदम बढी छ होइन पब्लिकमा, प्रोफेसनल्सहरूमा। फेरि त्यो स्कुल लेभलदेखि उसकी के अरे इभन किनकि डेली लाइफमा पनि त्यो डिजिटल टेक्नोलोजी यति धेरै युज हुन्छ कि त्यो डिजिटल लिट्रेसी एक्सट्रिमली हाई छ in among people. Now we move on to the challenges कि नेपालमा किन हामीले यसको फाइदा उठाउन सकेनौँ। First is inadequate digital infrastructure, especially in rural areas. Consistent छैन होइन, एउटा हाई पावरको जुन छ नेटवर्कहरू पनि छैन, त्यसले गर्दा पनि एउटा क्लाउड कम्प्युटिङ हुन सकिरहेको हुन्न, which is a must for these technology to work. अर्को कुरा नेसनल पोलिसी चाहिँ छैन एआई डेभलपमेन्टको लागि होइन, अनि लिमिटेड एक्सेस टु एआई। अब एआई टुल्स जुन छ यहाँ हाम्रोमा जस्तो युनिभर्सिटी कलेजेसहरू अनि स्कुल लेभलमा पनि इभन एउटा अवेरनेस जुन छ कसरी हुन्छ, फ्री कोर्सेसहरू जनतालाई एभाइलेबल गराएको हुन्छ होइन, तर त्यो चाहिँ नेपालमा चाहिँ छैन त्यति साह्रो। दोस्रो अब fourth reason is low digital and AI literacy in general population. प्रायः जसो त्यहाँ अब डिजिटल भनेको त्यो फोन चलाउने अथवा त्यो मोबाइल ब्याङ्किङको अर युट्युब अर फेसबुक त्यस्तै चलायो, अनि एकदम धेरै चाहिँ त्यो AI digital literacy, digital and AI literacy चाहिँ छैन त्यहाँ होइन, एकदम पुवर छ। अर्को कुरा के भयो भन्दाखेरि ल्याङ्ग्वेज जुन चाहिँ एआईले युज गर्ने त्यो प्रायः जसो जुन डेभलपमेन्ट भयो एआईको Whether it was ChatGPT, अनि त्योभन्दा पहिला पनि, किनकि यो मसिनले ह्युमन जस्तो सोच्न सक्ने। फर इक्जाम्पल, हामीले जब म्याप खोल्छौँ होइन गुगलको, अनि हामी चाहिँ यो ठाउँबाट अर्को ठाउँमा जान छ होइन, अनि गुगलले सजेस्ट गरिरहेको हुन्छ कि कसरी कहाँ जाने होइन, त्यो बाटो पनि देखाइरहेको हुन्छ। That is also artificial. So त्यो कसरी त्यो सबै इङ्ग्लिसमा छ, त्यो इङ्ग्लिसमा डेभलप भएको होइन, अनि त्यो चाहिँ एउटा ब्यारियर छ। अनि अब कल्चरल डिफरेन्स, अब हामी यो प्लेटफर्ममा त we understand both Nepalese culture and एउटा इङ्ल्यान्डमा युकेमा पनि हामी कसरी एउटा कल्चर, तर एउटा ओभरअल जब हामीले चाहिँ एन्टायर नेपालको कुरा गर्ने भने त्यो कल्चरल एडाप्टेसन चाहिँ चाहिन्छ होइन, कि के तिनीहरूलाई कुन भाषामा बुझ्ने अथवा कुन सिचुएसनमा चाहिँ कसरी तिनीहरूले चाहिँ के बुझिरहेको हुन्छ। It's beyond even language also. त्यसले गर्दा अब के गर्न एउटा रेकमेन्डेसन, पोसिबल रेकमेन्डेसन के हुनसक्छ भन्दाखेरि develop a national AI for inclusion strategy. यसको लागि चाहिँ गभर्मेन्टको तर्फबाट यदि नेसनल एआई स्ट्राटेजी भयो, सबैलाई चाहिँ लिएर जस्तो एकाडेमिक अनि इन्डस्ट्री एन्ड इभन गभर्मेन्ट सबैले जब मिलेर कोलाबोरेट सबैलाई हुने गरी त्यस्तो चाहिँ गर्नु पर्यो होइन। अनि अर्को कुरा establish regional AI and digital literacy hub. AI use गर्नको लागि पनि त्यो ठाउँ ठाउँमा हामीले गभर्मेन्टले अथवा त्यो संस्थानहरूले अथवा इभन डायस्पोराले चाहिँ यो अर्गनाइज गर्नु पर्यो डिजिटल लिट्रेसी, एआई लिट्रेसी, जहाँ चाहिँ तिनीहरूलाई चाहिँ ट्रेनिङ दिन सक्ने। अर्को कुरा investment in affordable internet and digital devices होइन, अब त्यो मस्ट युज गर्नको लागि। नेक्स्ट is जसरी चाहिँ यो हाम्रो युकेमा चाहिँ एउटा इकोलोजी छ, जस्तो गभर्मेन्ट छ अनि के अरे यो टेक्नोलोजिकल फर्म्स, अर्गनाइजेसन्स अनि एकाडेमिया सब मिलेर काम गर्छन् होइन। त्यस्तै यहाँ पनि नेपालमा पनि हामीले त्यो पार्टनरसिपलाई फोस्टर गर्न सकिन्छ अलि बलियो गराउनको लागि। फाइनली लोकल ल्याङ्ग्वेजमा चाहिँ डेटा सेट एभाइलेबल हुनु पर्यो। जस्तो डेटा सेट किन अब मैले भन्नु चाहिँ जस्तो इभन जस्तो सिम्पल गुगल म्याप हेर्दाखेरि पनि त्यो इङ्ग्लिसको सट्टा जुन थियो मेन ल्याङ्ग्वेज चाहिँ बोलीचालीको कस्तो छ त्यसमा चाहिँ डेभलप गर्नु पर्यो त्यो डेटा सेट। अनि कल्चरली तिनीहरूलाई रेलेभेन्ट एआई एप्लिकेसन डेभलप गरायो भने त्यो चाहिँ सम्भव छ नेपालकोले पनि एआईको फाइदा लिने होइन। फाइनली एआई चाहिँ अब जस्तो युकेमा, युएसमा यस्तो ठाउँहरूमा बढी छ होइन, तर AI should not be a privilege of the few only होइन, डेभलप मुल्कहरूमा मात्रै। तर यो एआईको युज हामीले चाहिँ नेपालमा युज गर्न सक्यौँ भने सबैको प्रगतिको एउटा बाटो खुल्छ त्यहाँबाट। Thank you. That's it from my side. Thank you, Bhagirathi and Jagan sir.
Thank you very much, Dr. Priya Thapa, for your informative and quite comprehensive presentation. यहाँहरूको साथीहरूको पार्टिसिपेन्ट्सहरूको केही जिज्ञासा छ भने हामी अहिले यो तिनैजना प्यानलिस्टहरूको प्रेजेन्टेसन पछि फ्लोर ओपन गर्छौँ। क्वेसनहरू यो च्याट बक्समा पनि राख्न सक्नुहुन्छ र त्यति बेला पनि हाम्रो प्यानलिस्टहरूलाई क्वेसनहरू सोध्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि डाक्टर प्रियालाई हामीसँग जोडिएरै रहनुहुन हामी आग्रह गर्छौँ। आजको यो वेबिनार जिएनएन नेटवर्क, ब्रिज नेपाल र साउथ एसिया टाइमको फेसबुक पेजहरूबाट पनि प्रत्यक्ष प्रसारण भइराखेको छ। अब यसपछि दोस्रो प्रेजेन्टेसन छ मनोज घिमिरेजीको। उहाँलाई हजुर प्रेजेन्टेसन सेयर गर्नको लागि म अनुरोध गर्छु। Mr. Manoj Ghimire is a co-founder, CEO of Rara Labs, a tech company based in Kathmandu, working mainly on the back end of fintech. Rara Labs runs a portfolio of SaaS products with domain focus on ERP, accounting, core banking, and reconciliation. Its flagship product, Sumo Ledger, is a programmable workflow and ledger engine used in finance automation by the enterprises. Manoj is an active member of the IT ecosystem of Nepal since 2008. He is also a member of NAS IT. Over the period, he has built technology-based businesses on several domains like finance, cybersecurity, and commerce. He believes and has proven that a small cohesive team with a common direction and a relentless focus can create innovative business models even from the Himalayas. Welcome, Manoj sir. He will be making a presentation on the theme, as you can see on the screen, Impact of AI on Digital Inclusion.
Over to you, Manoj sir.
हस्, thank you very much Bhagirath sir, Bridge Nepal, सबैजनालाई स्वागत छ। आजको मेरो प्रेजेन्टेसन चाहिँ over the next 10-12 minutes digital inclusion मात्रै हामीले हेर्दै गर्दाखेरि त्यो डिजिटल इन्क्लुजनमा चाहिँ एआईको कस्तो किसिमको इम्प्याक्ट हुनसक्छ। It's a very new field. जस्तो चाहिँ अघि डक्टर प्रियाले पनि भन्नुभयो, एआई भन्दै गर्दाखेरि it's not only ChatGPT, it's not only large language models. यो भनेको त पहिल्यैदेखि चाहिँ न्युरल नेटवर्क अथवा चाहिँ जेनेटिक अल्गोरिदम जस्ता चाहिँ विभिन्न कुराहरू 1980s 90sदेखि नै चाहिँ रिसर्च भएर आइरहेका हुन्। अहिले चाहिँ with the advent of large language model, specially the transformer model, होइन, यो गुगलले चाहिँ गुगल ट्रान्सलेट जुन बनाएको थियो, कुनै पनि भाषाको कन्टेन्टलाई अर्को कुनै पनि भाषामा कन्भर्ट गर्नको लागि चाहिँ उहाँहरूले जुन एउटा जेनरल पर्पस ट्रान्सफर्मर भन्ने इन्जिन बनाउनु भयो हो, त्यो इन्जिनको चाहिँ वाइड स्प्रेड युज केसहरू चाहिँ देख्न थाल्यो ओपन एआई, जेमिनाई जस्ता कम्पनीहरूले। अनि तिनीहरूले चाहिँ लार्ज ल्याङ्ग्वेज मोडलको चाहिँ एकदमै पब्लिकको डोमेनमा युज गर्न सकिने स्केलेबल एप्लिकेसन बनाइसके पछाडि चाहिँ एआई आजकल एकदमै पपुलर भएको हो। But it has been in the field, at least on academics, to some extent in the industry, since last 20-30 years. र आजको उसमा चाहिँ म के चाहिँ कभर गर्दिनँ भनेदेखि जस्तो एआईले नै हाम्रो डिजिटल इन्क्लुजनमा के के गर्न सक्छ त भन्ने सेन्समा चाहिँ एआईले हाम्रो ब्रोडब्यान्डको पेनिट्रेसन बढाउन हेल्प गर्न सक्दैन। अघि डाक्टर प्रियाले भने जस्तै इन्फ्रास्ट्रक्चर, हार्डकोर हाम्रो चाहिँ ब्याकबोन इन्फ्रास्ट्रक्चर, नेसनल ब्रोडब्यान्ड जस्ता कुराहरूमा चाहिँ देशले नै काम गर्नुपर्छ, हरेक जुरिस्डिक्सनले काम गर्नुपर्छ। त्यसको लागि काम गर्नको लागि नेपालले आरटिडिएफ भन्ने किसिमको एउटा फन्ड बनाएर त्यहाँनिर एकदमै ठुलो पैसा चाहिँ I think 90-100 अरब जति चाहिँ यो टेलिकमको हुने ट्याक्सेसनबाट कलेक्ट गरेर the whole objective has been to invest in the rural connectivity and connecting whole Nepal through a broadband highway. So त्यो कुरा एआईले सल्भ नगरे पनि that is a infrastructure problem that a nation needs to solve. दोस्रो कुरो भनेको चाहिँ हाम्रो टेलिकमको अथवा चाहिँ इन्टरनेटको क्वालिटी अफ सर्भिस अथवा चाहिँ प्राइस कति पर्छ त मलाई पैसा 1 जिबी डेटा किन्नको लागि भन्ने खालको कुराहरूमा पनि हामी आज गफ गर्दैनौँ, किनभनेदेखि त्यो कुरामा पनि आर्टिफिसियल इन्टेलिजेन्स आफैले गर्न सक्ने एकदमै कम छ। अर्को हामीले डिजिटल इन्क्लुजन भन्दै गर्दाखेरि ट्रेनिङ प्रोग्रामहरू गरेर चाहिँ युट्युब चलाउन सिकाउने अथवा चाहिँ मोबाइल ब्याङ्किङ चलाउन सिकाउने अथवा चाहिँ वर्ड एक्सेल प्रेजेन्टेसन जस्ता चाहिँ साइट्सहरू चलाउन सिकाउने त्यो कुरा पनि कभर गर्दैनौँ हामी। These areas are very important for digital inclusion, तर त्यो कुरा चाहिँ आजको मितिमा हामी कभर गर्दैनौँ, किनभनेदेखि एआईले यसमा चाहिँ गर्न सक्ने एकदमै कम कन्ट्रिब्युसन छ। सो एआईले कसरी चाहिँ हाम्रो डिजिटल इन्क्लुजनमा हेल्प गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीले कसरी सोच्नुपर्छ भनेदेखि डिजिटल इन्क्लुजन भन्दै गर्दाखेरि let's not only think about हाम्रो ग्रामीण इलाकाहरू जस्तो कर्णालीमा चाहिँ अलिकति ब्रोडब्यान्ड पेनिट्रेसन नभएर उहाँहरू चाहिँ यो डिजिटल इन्क्लुजन अथवा आर्टिफिसियल इन्टेलिजेन्सको वेबबाट चाहिँ टाढा बस्नुभयो, त्यो पनि हो। सँगसँगै के पनि हामीले विचार गर्नुपर्छ भनेदेखि आजको मितिसम्म हाम्रो टेक्नोलोजी लगभग 1990sदेखि चाहिँ with the advent of internet जुन तरिकाले ग्रो गर्दै गर्दै यो चाहिँ 30-35 वर्ष आयो, यहाँनिर चाहिँ we are actually living in two different realms. एउटा चाहिँ फिजिकल रियाम, हामी बाँचिरहेको एउटा संसार छ, अर्को भनेको चाहिँ डिजिटल रियाम जो चाहिँ इन्टरनेटमा हुन्छ। र यो फिजिकल वर्ल्ड टु डिजिटल वर्ल्डको पनि आजकै मितिमा हजुरहरूले हेर्नु हो भनेदेखि हामी डिजिटल वर्ल्डमा इन्टरेक्ट गरिरहेछौँ, तर यो फिजिकल वर्ल्डसँग चाहिँ हजुरको सिमलेसली इन्टिग्रेटेड छैन। यो फिजिकल वर्ल्डबाट डिजिटल वर्ल्डमा जानको लागि चाहिँ मैले ल्यापटप युज गरिरहेको छु, कसैले मोबाइल फोन युज गरिरहनु भएको होला, कसैले अरू केही टुल्सहरू युज गरिरहनु भएको होला। एकदमै नेचुरल किसिमको चाहिँ इन्टरफेसिङ छैन फिजिकल र डिजिटल वर्ल्डमा। त्यसको कारणले गर्दाखेरि चाहिँ यो इन्टरेक्सन एकदमै फ्रिक्सन भइरहेछ। फिजिकल वर्ल्डबाट डिजिटल वर्ल्डमा चाहिँ पुग्न म्यानुअल किसिमको चाहिँ इफोर्ट लागिरहेछ मान्छेले। जस्तो चाहिँ यसको उदाहरण भनौँ, हस्पिटलमा हामी जान्छौँ, डक्टरसँग इन्टरेक्ट गरिरहेको हुन्छौँ, उहाँले इन्टरेक्ट गरेको कुरा चाहिँ आफ्नो कम्प्युटर सिस्टममा हाल्नको लागि कम्प्युटरतिर फर्केर चाहिँ टाइप गरिरहनु भएको हुन्छ यता गफ गर्दै गर्दाखेरि। That's actually त्यसले त हाम्रो नेचुरल कन्भर्सेसनको एउटा फ्लो अथवा पहिल्यैदेखि सयौँ हजारौँ वर्षदेखि मान्छेले। यो कसको डिस्टर्ब भइरहेछ, म्युट गरिदिनु भएदेखि सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, म्युट गरिदिनु पर्ला सबै साथीहरूले। सरी, केही समस्या आयो कि?
होइन, म फेरि यो सेयर बन्द भएछ, म फेरि सेयर गर्न खोज्दैछु सर।
हस्, प्लिज।
सो एउटा डक्टरले पेसेन्टसँग इन्टरेक्ट गर्दै गर्दाखेरि चाहिँ जुन किसिमको नेचुरल कन्भर्सेसन आँखामा आँखा जुधाएर चाहिँ गर्नुपर्ने हो, what humanity is used to, यो डिजिटल सिस्टमसँगको इन्टरफेसिङ गर्नु पर्दाखेरि चाहिँ त्यो कुराको लागि चाहिँ उहाँले कम्प्युटरतिर फर्केर चाहिँ टाइप गरेर बस्नुपर्ने अथवा एउटा एसिस्टेन्टलाई चाहिँ त्यो इनपुट गराउनु पर्ने, यो एकदमै त्यो फिजिकल र डिजिटल वर्ल्डमा चाहिँ इन्टरेक्सनमा एकदमै ठुलो फ्रिक्सन चाहिँ देखिरहेछ। यो यसको रिजन भनेको चाहिँ फिजिकल वर्ल्ड एकदमै अनस्ट्रक्चर्ड खालको छ, यसलाई चाहिँ स्ट्रक्चर दिएर दिन सकिँदैन। तर डिजिटल वर्ल्ड भनेको त बाइनरी किसिमको वर्ल्डमा चाहिँ हामीले स्ट्रक्चर गरेर चाहिँ ती सबै इन्फर्मेसनहरू चाहिँ छिराउनु पर्ने भएको हुनाले यो सबै फ्रिक्सन, यी सबै कुराहरू चाहिँ आइरहेका हुन्। अब AI, specially with the advent of AI lately, यो लार्ज ल्याङ्ग्वेज मोडल्सहरू चाहिँ आइसके पछाडि पुराना कुराहरूका हाम्रा क्यापेबिलिटीहरू पनि एम्प्लिफाई गर्दै गर्दाखेरि चाहिँ अब के प्रोभाइड गरिदियो भनेदेखि चाहिँ अलिकति अनस्ट्रक्चर्ड डेटा नि, अब हामीले लेखेको एसे अथवा हामीले लेखेको एउटा चाहिँ व्हाइट पेपरलाई चाहिँ मान्छेले नै पढेर बुझ्नु पर्थ्यो, त्यसलाई चाहिँ समराइज गर्नु पर्थ्यो, सिन्थेसाइज गर्नु पर्थ्यो भनेदेखि अब बिस्तार बिस्तार चाहिँ एआईले नै त्यसलाई पढेर चाहिँ समराइज गर्न सक्ने भन्ने किसिमका क्यापेबिलिटीहरू आए। सिन्थेटिक कन्टेन्ट जेनेरेसन, मलाई चाहिँ ल यो कन्सेप्टको बारेमा चाहिँ अलिकति केही लेख्नु पऱ्यो अथवा चाहिँ यसको बारेमा चाहिँ संसारभरि उपलब्ध भएका ज्ञानहरूको बारेमा मलाई उत्तर दिनुहोस् भनेर भन्दै गर्दाखेरि यो चाहिँ इन्टरनेटमा भएका चाहिँ नलेज बेसहरूलाई चाहिँ कम्प्रेस गरेर एकदमै चाहिँ यो 40-50 जिबीमा चाहिँ ऊ गरेको भन्ने तरिकाले सोच्दाखेरि चाहिँ सजिलो हुन्छ यो अहिलेका लार्ज ल्याङ्ग्वेज मोडलहरूलाई भन्ने मान्छु म। सो त्यो नलेजबाट चाहिँ उहाँहरूले चाहिँ सिन्थेटिक कन्टेन्ट, चाहे त्यो लेखाइबाट होस्, चाहे इमेजबाट होस्, भिडियोबाट होस्, त्यो कुरा चाहिँ निकाल्न सक्नुहुन्छ। अर्को चाहिँ टाइपिकल हाम्रो डिसिजन मेकिङमा चाहिँ ह्युम्यानिटीले गर्दै आएको भनेको चाहिँ ह्युरिस्टिक्स। हामी अथवा हाम्रा बुवा हजुरबुवा पुस्ता पुस्तादेखि नै हामीले सिकेका कुराहरू चाहिँ हामीले ह्युरिस्टिक्सको रूपमा चाहिँ ल त्यहाँनिर खाडल छ भनेदेखि त्यहाँ जानु हुँदैन, त्यहाँ गइयो भनेदेखि चाहिँ तल खसिन्छ भन्ने खालका रुल्सहरू चाहिँ हामीले दिमागमा राखिरहेका हुन्छौँ। त्यसको आधारमा चाहिँ डिसिजन मेकिङ गरिरहेका हुन्छौँ। यो आर्टिफिसियल इन्टेलिजेन्स र विथ युज अफ डेटाले चाहिँ तपाईँको यो डेटाको आधारमा चाहिँ डिसिजन मेकिङ गर्ने भन्ने किसिमका कुराहरू चाहिँ ह्युरिस्टिक्सको आधारमा भन्दा पनि हो ती कुराहरू लिएर आए। र यसको चाहिँ अब एप्लिकेसन कसरी हुनसक्छ यो आर्टिफिसियल इन्टेलिजेन्सको अल ओभर the world चाहिँ मैले देखिरहेको भनेको चाहिँ अलिकति एम्बियन्ट खालको टेक्नोलोजी जुन चाहिँ फिजिकल वर्ल्डमा प्रेजेन्ट हुन्छ र यो फिजिकल टु डिजिटलको इन्टरेक्सन चाहिँ त्यत्रो धेरै फ्रिक्सन हुँदैन। जस्तो चाहिँ एउटा चाहिँ माइक्रोफोन यदि त्यो हस्पिटलमा डक्टरले पेसेन्टसँग गफ गर्दै गर्दाखेरि त्यो टेबलमा एउटा एम्बियन्ट टेक्नोलोजीको रूपमा माइक्रोफोन राखियो, त्यहाँनिरको अडियो क्याप्चर गरेर चाहिँ त्यसलाई टेक्स्टमा कन्भर्ट गरियो, त्यो टेक्स्टलाई चाहिँ एलएलएम युज गरेर चाहिँ प्रोसेस गरियो भनेदेखि जुन तरिकाले हामीले कम्प्युटरमा डेटा राख्नको लागि चाहिँ जसरी चाहिँ टाइप गरिरहनु परेको थियो, हो त्यस्ता कुराहरू चाहिँ गरिरहनु पर्दैन। Coexistence of physical and digital realm, नलेजलाई capture गर्ने, प्रोसेस गर्ने भन्ने किसिमका क्यापेबिलिटीहरू, त्यस पछाडि चाहिँ कन्टेन्ट क्रिएसन र मुख्य कुरा चाहिँ यसमा अब अहिले पनि आर्टिफिसियल इन्टेलिजेन्सको एकदमै धेरै ऊ भइरहे पनि क्रिटिकल डिसिजन मेकिङमा चाहिँ कम्प्लिटली डिपेन्ड हुनु हुँदैन। We should only take it as an option भन्ने तरिकाले उ गरेर बुझाइ छ हाम्रो चाहिँ टेक कम्युनिटीहरूतिर हो। त्यसमा चाहिँ बिस्तारै अब त्यसमा प्रोग्रेस हुँदै गर्दाखेरि चाहिँ डिसिजन मेकिङमा पनि गर्न सकिएला। अब रिस्कको साइडमा हेर्ने हो भनेदेखि चाहिँ एउटा देखिरहेको रिस्क चाहिँ lately if you see India or other countries, यो स्पेसली लार्ज ल्याङ्ग्वेज मोडलले काम गर्ने भनेको चाहिँ इन्टरनेटमा एभाइलेबल कन्टेन्टको आधारमा हो। हाम्रा रिजनल कन्टेन्टहरू, नेपालका कन्टेन्ट, इन्डियाका कन्टेन्ट अथवा इन्डियाका पनि रिजनल कुनै ल्याङ्ग्वेजका कन्टेन्टहरू कम भयो भनेदेखि उहाँहरूको चाहिँ जीवन पद्धति, उहाँहरूका लाइफ भ्याल्युजदेखि लिएर यी सबै कुराहरू चाहिँ एलएलएमले क्याप्चर गर्न सक्दैन। भनिसकेपछि यो चाहिँ एउटा नेसनल सेक्युरिटीकै एस्पेक्टबाट पनि यो सभरेन एआईमा चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने किसिमका कुराहरू आइरहेछन्। त्यसमा चाहिँ अब भर्खरै नेपाल सरकारले पनि एआई फ्रेमवर्क भनेर चाहिँ 1.5-2 महिना अगाडि निकाल्दाखेरि त्यो डिरेक्सनतिर काम गर्न थाल्ने भन्ने किसिमको एटलिस्ट पेपरमा चाहिँ आएको छ। यो इथिक्सहरू डाक्टर प्रियाले पनि अघि गर्नुभयो, यो इथिक्स गार्ड रेल्सहरूलाई चाहिँ कसरी उ गर्ने भन्ने चाहिँ अब संसारभरि नै वर्कआउट भइरहेको कुरा हो। अलिकति यो रेगुलेटरी स्यान्डबक्सको एप्रोचमा चाहिँ अहिले भएका कुराहरू हुन दिने अनि कहाँ कहाँ के के रिस्क हुन सक्दो रहेछ त भन्ने खालका कुराहरू हेरेर चाहिँ भोलिको दिनमा पोलिसी बनाउँदै जाने भन्ने किसिमको एप्रोच देख्छु सबैतिर म। मुख्य जब आर्टिफिसियल इन्टेलिजेन्सले निर्णय नै गर्न थाल्छ, डिसिजन गर्न थाल्छ, त्यस पछाडि चाहिँ हाम्रो सोसियल कन्स्ट्रक्टमै एकदमै ठुलो प्रश्न आउने भन्ने खालको देख्छु म चाहिँ। जस्तो आजको मितिमा त कुनै पनि कसैले निर्णय गर्यो, त्यो निर्णयलाई त उसलाई जिम्मेवार बनाउने भन्ने तरिकाले हामीले कानुन बनाएका छौँ। यस्तो यस्तो उसले गलत निर्णय गर्यो भनेदेखि चाहिँ त्यो मान्छेलाई यस्तो यस्तो सजाय दिने, उसलाई जेल गर्ने, उसलाई पैसा तिराउने अथवा चाहिँ के गर्ने भन्ने तरिकाले हामीले चाहिँ एउटा सोसियल कन्स्ट्रक्ट बनाउन खोजेका छौँ। तर यदि भोलिको दिनमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले नै निर्णय गरिदियो भनेदेखि अब त्यसमा चाहिँ कसको रेस्पोन्सिबिलिटी हुने, त्यो चाहिँ डेभलपमेन्ट गर्ने कम्पनीको हुने कि के हुने भन्ने किसिमका कुराहरू चाहिँ यो संसारभरि नै एकदमै डिबेट भइरहेका कुरा हुन्। अब यसमा चाहिँ कुन डिरेक्सनतिर जान्छ हाम्रो सोसाइटी कलेक्टिभली भन्ने कुरा चाहिँ हेर्दै जानुपर्छ। अर्को एउटा रिस्क भनेको चाहिँ सर्टेन डिसिजन मेकिङमा के कारणले गर्दाखेरि चाहिँ त्यो डिसिजनमा पुगियो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तर एआईले चाहिँ अलिकति ब्ल्याक बक्स जसरी काम गर्ने हुनाले चाहिँ ठ्याक्क त्यो ऱ्यासनलहरू क्रिएट नहुने भएकाले त्यहाँ गाह्रो हुन्छ। र अन्तिममा चाहिँ एउटा एकदमै ठुलो कन्फ्युजन अलिकति डाक्टर प्रियाले पनि जोड्नुभयो, अब साँच्चै नै हामीले हाम्रा बच्चाहरूलाई चाहिँ के पढाउने त, केमा ट्रेन गर्ने, आजको 20 वर्ष पछाडि what is going to be important, के काम गरेर चाहिँ उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुहोला भन्ने कुरा चाहिँ ठ्याक्क क्ल्यारिटी आइरहेको छैन। लगभग देखेका रिस्कहरू चाहिँ मैले यही नै हुन्। अलिकति बेसी समय लिएँ कि, धन्यवाद। मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो।
Thank you very much Manoj Ghimire sir. आजले एकदम अन टाइम सक्नुभयो आफ्नो प्रेजेन्टेसन र साथीहरूको, सहभागीहरूको केही क्वेसन्सहरू भयो भने हामी अहिले एकछिनमा फ्लोर ओपन गर्छौँ र त्यसपछि उहाँहरूलाई, सबै प्यानलिस्टहरूलाई हामीले प्रश्नहरू सोध्न सक्नेछौँ। हामीसँग अलिकति समय पनि छ। Thank you very much for your informative and comprehensive presentation. अब हामी चाहिँ डाक्टर विनोद भट्टराई ज्यू कहाँ जान चाहन्छौँ। विनोद सर, हजुरले हजुरको प्रेजेन्टेसन सेयर गर्नु पर्ला।
हस्, मैले
Dr. Binod Bhattarai is a lecturer in the Social School of Natural and Computing Sciences at the University of Aberdeen, UK, and an honorary lecturer at University College London. He is also a co-founder and adjunct research scientist at the Nepal Applied Mathematics and Informatics Institute for Research, NAMI. He is the founding chair of the Nepal AI School, where more than 800 students and professionals from over 30 countries have been trained across five editions. He is also a steering committee member of Health AI for All Network, an initiative for advancing health AI in resource-constrained setting. At the University of Aberdeen, Dr. Bhattarai leads the Multimodal Learning Lab, a cross-border research initiative in collaboration with NAMI. Dr. Bhattarai will be making a presentation today on the theme, Harnessing AI for Digital Inclusion and Nepal's Development. The floor is yours, Dr. Bhattarai, and time available is around 12 minutes.
Okay.
Thank you.
Thank you so much. Nice introduction को लागि भगीरथ सर, अनि सबैलाई नमस्कार अनि स्वागत पनि छ।
म क्विकली सेयर गरिहालेँ थिएँ मेरो प्रेजेन्टेसन। अघि प्रियाजीले पनि भन्नुभयो र हाम्रो मनोजीले पनि एआईको बारेमा भनिहाल्नुभयो। त्यस कारणले गर्दा म चाहिँ छिटो कभर गर्छु है। सो एआई भनेकै अहिलेको लागि चाहिँ स्मार्ट टेक्नोलोजी भनेरै बुझौँ। त्यसले हामीले जस्तै अब त्यसको गोल भनेको त मान्छेले जस्तै नै सोच्ने, सम्झने र डिसिजन गर्न सक्ने किसिमको टेक्नोलोजी बनाउने गोल हो, राइट? अहिले अब यो च्याट जिपिटीहरू आइसकेपछि अथवा भिएलएमहरू अथवा भिजन ल्याङ्ग्वेज मोडलहरू डिफ्रेन्ट आइसकेपछि चाहिँ नै धेरै पपुलर भएको हो। डेफिनेटली यसको इतिहास हेऱ्यो भने चाहिँ 60 वर्षदेखि छ। तर आजका दिनमा आउँदा चाहिँ तपाईँको एआई चाहिँ एक किसिमको जेनरल पर्पज टुल जस्तै भइसकेको जस्तो देखिन्छ, किनभने यसको प्रयोग चाहिँ तपाईँको हेल्थ केयरदेखि एग्रिकल्चर, एजुकेसन, फाइनेन्स सबै क्षेत्रमा चाहिँ प्रयोग हुँदै आइराखेको छ। र अहिले पनि स्टडी गरेको जाँदा चाहिँ 4.8 ट्रिलियनको तपाईँको चाहिँ नै यो इकोनोमीमा चाहिँ योगदान पुर्याउन सक्छ भन्ने कुरा चाहिँ अनुमान पनि गरिएको छ अहिले 2033सम्म। भनिसकेपछि यो ठुलो अपर्च्युनिटी हो हाम्रो लागि लगायत हाम्रो देश जस्तो लागि अथवा सबैको लागि, होइन? अनि यस मानेमा हामीले जस्तो विगतको इन्डस्ट्रियल रिभोल्युसनमा जसरी जसरी अलिक पछाडि पऱ्यौँ, यो मौका चाहिँ छोड्नुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। सो नेपालले पनि एक किसिमको भिजन चाहिँ बनाइराखेको छ, होइन? प्रोस्पेरियस नेपाल, ह्याप्पी नेपाली भन्ने कुराहरू, अनि त्यसपछि IT डिकेडका कुराहरू गरिरहेछ। अहिले नेपाली एआई पोलिसी यो 2081 भनेर पनि ड्राफ्ट गरेर त्यो पनि निकालेको छ। यो सरस्वती यी कुराहरू चाहिँ साँच्चीकै they are encouraging साँच्चीकै भन्यो भने, होइन? अनि मैले नेपाली एआई, यो एआई पोलिसी पनि सरस्वती पढेको थिएँ। त्यो पढ्दाखेरि चाहिँ राम्रै छ, तर त्यसको इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा नै हो। अब त्योभन्दा पहिला चाहिँ म अघि यहाँ पूर्व वक्ताहरूले पनि अलिअलि यसको बारेमा चाहिँ व्याख्यानै गरिसक्नु भएको थियो। म अलिकति अब उहाँहरूले चाहिँ युकेको कन्टेक्समा र नेपालकै कन्टेक्समा पनि भन्नुभयो। म चाहिँ हाम्रै त्यही देश, हाम्रो देशकै छिमेकी देश अथवा हाम्रै जस्तो इकोनोमी अथवा सोसियो इकोनोमिक भएको देशहरूले चाहिँ कसरी प्रयोग गरिराखेका छन् अहिले एआई र हामीले कसरी गर्न सकिन्छ भन्ने एक दुईवटा उदाहरणहरू दिन्छु। जस्तो एग्रिकल्चर हाम्रो त यो इकोनोमीको ब्याकबोनै हो, राइट? अब यसलाई चाहिँ अझ कति कसरी मजबुत गर्ने भन्ने कुरामा चाहिँ एउटा उदाहरण चाहिँ यो एआईको प्रयोग यो भारतमै भएको छ। यो वाडवामी भन्ने छ, यो गुगलले फन्ड गरिरहेको छ। यो यिनीहरूले चाहिँ के गर्छ भने यो एआईको कम्प्युटर स्मार्टफोनमा चाहिँ एआई एनेबल्ड एप बनाएको छ, राइट? अनि त्यो एपले चाहिँ तपाईँको पेस्टहरू चाहिँ डिटेक्ट गर्ने, अनि त्यसपछि कस्तो पेस्टिसाइडहरू चाहिँ प्रयोग गर्ने अथवा प्रिसिजन फार्मिङ गर्ने भनेको अथवा प्रिसिजन पेस्टिसाइड चाहिँ प्रयोग गर्ने भनेको चाहिँ कुनै बालीमा रोग लाग्न भन्दा अगावै पनि, सुरु सुरुमै पनि पत्ता लगाउने र लागेको ठाउँमा चाहिँ कहाँ कहाँ चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा प्रिसाइजली गर्न सक्यो भने त्यसले प्रोडक्टिभिटी त बढायो बढायो, अर्को कुरा चाहिँ यो अनावश्यक रूपमा चाहिँ तपाईँको पेस्टिसाइड्स पनि प्रयोग नहुने भयो। अनि स्मार्ट फार्मिङका कुराहरू पनि छन्, कुन ठाउँमा कस्तो किसिमको चाहिँ नि बाली नाली लगाउने, होइन? अनि त्यसपछि गएर इरिगेसन पनि कसरी गर्ने, अनि यो फर्टिलाइजर कस्तो युज गर्ने भन्ने किसिमका कुराहरूमा पनि यो assistive tool, AI as an assistive tool भनेर चाहिँ प्रयोग गर्न सकिन्छ, जसले चाहिँ ओभरअल तपाईँको प्रोडक्टिभिटी बढाओस्। यो अहिले के तथ्याङ्क हेऱ्यो भने पनि यो कृषकहरूको 20% प्रोडक्टिभिटी बढेको भन्ने कुराहरू चाहिँ आइराखेको छ। अझ यसको चाहिँ प्रयोग राम्रो अझ गर्दै जाँदा, व्यापक रूपमा गर्दै जाँदा चाहिँ यसको नतिजा राम्रो आउनेमा चाहिँ डेफिनेटली प्रशस्त रूपमा तपाईँको प्रमिसेसहरू देखाइसकेको छ। अनि अब ड्रोनका म्यापिङहरू गर्न सकिएला, अनि एडभाइस पनि फार्मरहरूलाई पनि एडभाइसहरू दिन सकिएला टाइमली, होइन? यी कुराहरू गर्न सकियो। एआईको चाहिँ फार्मिङमा कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा उदाहरण भयो। अब अर्को उदाहरण तपाईँको चाहिँ हेल्थ केयरमा, होइन? नेपाल जस्तो देशमा जहाँ चाहिँ तपाईँको हेल्थ केयर प्रोफेसनल्सहरू एकदमै कम छ, अनि त्यो कारणले गर्दा चाहिँ तपाईँको भन्नुहोस् न पेसेन्टहरूको प्रोफेसनलहरूसँग एक्सेस नै एउटा त एफोर्डेबिलिटीको कुरा पनि भयो, अर्को कुरा टाइम पनि लाग्ने नै भयो, राइट? सो टाइमली कसरी चाहिँ त्यो सर्भिस प्रोभाइड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एआईको प्रयोग गर्न सकिन्छ। जस्तो एउटा कुरा भनेको चाहिँ अर्ली डिटेक्सनको रूपमा तपाईँको जस्तो यो पनि भारतमै एउटा प्रयोग भएको केयर.एआई भन्ने छ। अरू धेरै उदाहरण छन्, मैले केही इक्जाम्पलहरू मात्रै लिएको अहिले जुन किसिमको प्रयोग भइराखेको छ। जस्तो यो चेस्ट एक्सरे युज गरेर चाहिँ तपाईँको एनोमलीहरू चाहिँ पत्ता लगाउने, अर्ली डिटेक्सन गर्ने, होइन? त्यो डक्टरसँग जानुभन्दा अगाडि एक किसिमको प्रि स्क्रिनिङ गर्ने, त्यस्तो त्यस्तो कामहरू चाहिँ प्रयोग गर्न सकियो। अर्को कुरा चाहिँ अघि हाम्रो मनोजजीले पनि भन्नुभएको थियो, डक्टरले एउटा पेसेन्टको बारेमा जाँच गरिसकेपछि सबै कुरा रेकर्ड चाहिँ कम्प्युटरमा हाल्नुपर्दा टाइम लाग्छ हो। त्यो कुराहरूमा पनि एआई प्रयोग गर्न सकियो भने चाहिँ डक्टरहरूले चाहिँ मोर एन्ड मोर पेसेन्टहरूलाई सर्भ गर्न सक्नुहुन्छ, होइन? त्यो पनि एक किसिमको चाहिँ नि एआई चाहिँ प्रयोग गर्न सकिन्छ त्यसमा पनि।
अर्को कुरा अब भर्चुअल एसिस्टेन्टहरू, हाम्रो जस्तो देशमा अलिकति अब कति रोगहरूको बारेमा खुलेर कुरा गर्न नसक्ने अवस्था पनि छ। त्यो बेलामा एआई च्याटबट्सहरू चाहिँ as a like kind of एसिस्टेन्टको रूपमा चाहिँ प्रयोग गरेर आफ्ना सिम्टम्सहरू सेयर गर्दै जाँदा त्यसलाई कुनै मेकानिजमबाट चाहिँ प्राइभेसी प्रिजर्भ गरेर हेल्थ केयर प्रोफेसनलसँग डाइरेक्ट गर्न सकियो भने पनि धेरै कुराहरूको चाहिँ रोग निवारण गर्न पनि प्रयोग चाहिँ गर्न सकिन्छ र हाम्रो जस्तो देशमा अझ त्यसको महत्त्व हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। टेलिमेडिसिनका कुराहरू पनि छँदैछन् होइन, डिजिज प्रेडिक्सनका कुराहरू यो भए। त्यस्तै गरेर अब एजुकेसन अब हाम्रो लागि अर्को एउटा हाम्रो देशको अहिलेको समस्या भनेको अर्को कुरा शिक्षा क्षेत्रमा पनि धेरै समस्याहरू छन् होइन। पहिलो कुरा त हामीसँग शिक्षककै कुराहरू पनि हो, ट्रेन्ड टिचरहरूको पनि त्यो एभाइलेबिलिटी कमै छ र अझै भन्नुहोस् न त्यो भए पनि अर्को कुरा अहिलेको कन्भेन्सनल टिचिङको रूपमा चाहिँ एउटै टिचरले धेरै टिचरहरू सब्जेक्टहरू पढाउनु पर्ने अथवा एकै किसिमले सबै विद्यार्थीहरूलाई पढाउनु पर्ने हुँदा चाहिँ बेसिकली एआई चाहिँ प्रयोग गरेर कहीँ न कहीँ पर्सनलाइज लर्निङ अथवा टिचिङका कुराहरू पनि गर्न सकिन्छ कि भन्ने कुराहरू चाहिँ एआईबाट देखिरहेको छन्, प्रशस्त रूपमा चाहिँ त्यसको सम्भावना देखिएको छ। अब त्यस्तै गरेर अब ट्युटरको रूपमा चाहिँ तपाईँले विद्यार्थीले सिक्दै जाँदा चाहिँ इमिडिएटली फिडब्याकको किसिमको दिन सक्ने एआईलाई प्रयोग गर्न पनि सकिने अवस्था छ। अब टिचरहरूलाई पनि उनीहरूको जस्तै मैले हेल्थ केयर प्रोफेसनललाई भने जस्तै टिचरको पनि टाइम सेभ गर्न सक्ने, उनीहरूको एडमिनिस्ट्रेटिभ कामहरूमा चाहिँ होलो गरिदिन सक्यो भने चाहिँ नि फ्री गरिदियो, टाइम फ्री गरिदियो भने चाहिँ they can spend their time to the students होइन। अर्को कुरा चाहिँ अब हाम्रो देशमा अब 120 जति त भाषा नै छन् होइन, ती भाषाहरू चाहिँ अब कति त लोपोन्मुख पनि छन्। भनिसकेपछि तपाईँको एआईको प्रयोग गरेर एउटा त भाषालाई पनि सम्वर्धन गर्न सक्ने अवस्था छ होइन। त्यसमा अब एउटा त्यो डेटाको कुराहरू आउन सक्छन्, तर त्यसमा पनि एआईमा पनि धेरै तरिकाबाट लर्निङ, ट्रान्सफर लर्निङ भन्ने कुराहरू छन् होइन। सेयरिङ गर्ने, मिल्दोजुल्दो भाषाकाबाट सिक्ने अथवा सेयर गर्न सक्ने किसिमका कुराहरू पनि छन्। खैर त्यता नगइकन जाँदा चाहिँ त्यो पनि एउटा सम्भावना छ। र अर्को कुरा चाहिँ अब भाषाको विविधता हुँदा चाहिँ अब सरकारी कामकाजको लागि चाहिँ केही भाषाहरू मात्रै प्रयोग गर्दै जाँदा चाहिँ अब जसको चाहिँ मदर टङ छैन उनीहरूलाई चाहिँ समस्या पर्ने अवस्थामा एआईको प्रयोग गरेर त्यो किसिमको दोभाषी अथवा यो भनौँ न अरू भाषाहरूमा पनि यो सर्भिसहरू प्रोभाइड गर्न सक्यो भने सहज चाहिँ हुनसक्छ नागरिकको लागि। यो अर्को एउटा प्रयोग हुन सक्ने भयो। अब अर्को कुरा चाहिँ अब हाम्रो अब सहरहरूको विकास हुँदै गइराखेको छ होइन, जनघनत्व पनि बढेकै छ, त्यस हिसाबले गर्दा ट्राफिकहरू पनि बढिराखेको छ। ती कुराहरूमा हामीले एआईको प्रयोग गरियो भने आउँदा दिनहरूमा हाम्रो लागि चाहिँ यो ट्राफिक म्यानेजमेन्ट पनि एउटा ठुलो टड्कारो रूप हुनसक्छ र गभर्मेन्टले तपाईँको ठुलो लगानी गर्नु पर्न सक्ने अवस्था हुनसक्छ। त्यो अवस्थामा चाहिँ एआईको पनि प्रयोग गर्न सकिन्छ कि ट्राफिक म्यानेजमेन्टमा चाहिँ नि ट्राफिक कन्ट्रोल गर्ने, अप्टिमाइज गर्ने होइन, जहाँ यो चाहिँ नि फ्लोहरू, भेहिकलहरूको फ्लोहरू अप्टिमाइज गर्न सक्ने त्यस्तो किसिमको कामहरू पनि एआईले गर्न सक्छ। अनि अर्को कुरा डिजास्टर प्रिपेयर्डनेस, कति कुराहरू चाहिँ डिजास्टर अब प्राकृतिक प्रकोपको पनि पहिले नै अलिकति अनुमान गर्न सकियो भने त्यसले पनि क्षति चाहिँ कम गराउन सकिने भयो एउटा। र यदि भइहाल्यो भने पनि तपाईँको ड्रोन अरू एआईहरू प्रयोग गरेर तपाईँका चाहिँ मान्छेहरू अथवा गाई बस्तु सम्पत्तिहरू चाहिँ कहाँ कसरी छन् भनेर चाहिँ पत्ता लगाउन सकियो भने त्यसलाई चाहिँ क्षति अझ कम गर्न सकिएला भन्ने कुरा एउटा एआईको अर्को पनि प्रयोग हुनसक्छ। यी त प्रयोगहरू भए, धेरै प्रयोगहरू छन्, मैले सरसर्ती यसो दिँदा। अब तर यो प्रयोग गर्नको लागि चाहिँ साँच्चीकै हामी रेडी छौँ त भनेर यसो हेर्दा चाहिँ सरसर्ती हेर्दा अहिले एउटा British insight, sorry British होइन अक्सफोर्ड इन्साइट भन्नेले हालसालै 2023तिर होला, मैले ठ्याक्कै डेट चाहिँ बिर्सेँ, उनीहरूले एआई रेडिनेस भनेर एक किसिमको चाहिँ नि देशहरूको, विभिन्न देशहरूको चाहिँ ऱ्याङ्किङ गरेको थियो। त्यसमा हामी 150 आउट अफ 193 कन्ट्रिजमा रहेछौँ भनिसकेपछि लगभग फिफा ऱ्याङ्किङको भन्दा अलिकति माथि रहेछ भनौँ न, नेपालको फुटबलको अवस्था जस्तै रहेछ। अनि च्यालेन्जेस चाहिँ के छन् त भन्दा अब लिमिटेड फन्डिङ, एउटा कुरा त फन्डिङ नै हो होइन। अहिलेसम्म यसो हेर्ने हो भने तपाईँको हाम्रो यो बजेट हेऱ्यो भने तपाईँको एआईको लागि भनेर छुट्टै मैले बजेट छुट्याएको अहिलेकोमा कहीँ कतै चाहिँ सुन्न पाइन्छ, तर ठ्याक्कै त्यस्तो चाहिँ छैन होइन। यो कुनै एउटा सूचना तथा के भन्छ सञ्चार मन्त्रालयको कहीँ छुट्याएको हुन्छ, मन्त्रालयमा छुट्याएको जस्तो लाग्छ मलाई बजेट चाहिँ, त्यतिले चाहिँ पुग्दैन है। त्यस कारणले गर्दा रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ इन्भेस्ट गर्न जरुरी छ एकदमै। अनि अर्को कुरा इन्टरनेट एक्सेस चाहिँ हामीले बढाउनु नै पर्छ, इन्फ्रास्ट्रक्चर त डिजिटल इन्फ्रास्ट्रक्चर त हुनु नै पर्यो, हरेक ठाउँहरूमा पुऱ्याउनु पर्यो र कन्सिस्टेन्ट अघि कुराहरू पनि हाम्रो प्रियाजी र मनोजजीले पनि भन्नुभयो होइन, इन्फ्रास्ट्रक्चर बिना त यो सम्भवै छैन। अब डेटाका कुराहरू पनि छन्, किनभने अब डेटा एआईको लागि त आयल नै हो। त्यस कारणले गर्दा अब डेटा कसरी कलेक्ट गर्ने, गरिसकेपछि पनि कसरी चाहिँ प्राइभेसीहरू चाहिँ प्रोटेक्ट गरेर चाहिँ गर्ने, होइन? त्यसपछि ती कुराहरू छन्, त्यो डेटाहरूको लागि चाहिँ अब हाई क्वालिटी डेटा कसरी एक्वायर गर्ने, यी कुराहरू पनि एक किसिमको क्लियर पोलिसी र त्यो किसिमको इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप गर्नु पर्यो। र त्यसै गरेर हामीसँग स्किलको पनि सर्टेज छ है। अब हामीसँग केही स्किल, अब के अरे, स्किल म्यान पावर जेनेरेट गर्ने भनेको केही विश्वविद्यालयहरू हुन्। विश्वविद्यालयहरूमा पनि अझ त्यतिले चाहिँ पुग्दैन। अब साँच्चै हामी ठुलो स्केलमा जाने हो र यसमा साँच्चै केही आर्थिक रूपमै चाहिँ योगदान पुर्याउने गर्ने किसिमले, देशको आर्थिक विकासमै चाहिँ योगदान पुर्याउने किसिमले काम गर्ने हो भने चाहिँ त्यो पनि इन्हान्स गर्नतिर लाग्नु पर्यो। अनि डिजिटल लिट्रेसीका कुरा अघि भन्नुभएको थियो, त्यो पनि डेफिनेटली चाहियो। अनि करिकुलमहरू पनि युनिभर्सिटीहरूमा अपडेट गर्नु पर्यो, किनभने हाम्रो ट्यालेन्टहरू अथवा नेक्स्ट जेनेरेसन ट्यालेन्टहरू आउने नै त्यहीँबाट नै हो। सो त्यस कारणले गर्दा यसो हेर्दा चाहिँ अब हामीले एक किसिमको सपना देखाएका छौँ, त्यो सपना र अहिलेको रियालिटीमा चाहिँ एक किसिमको चाहिँ ग्याप चाहिँ छ, वाइडर ग्याप नै छ। त्यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा नै हो मेन कुरो चाहिँ। अब अर्को कसरी जाने त भन्दा हामीसँग पोलिसी हुनु पऱ्यो। अब अहिले नेपाल नेसनल एआई पोलिसी अथवा नेपाल एआई पोलिसी भनेर निकालेको छ, एक किसिमको आइसकेको छ। त्यो मैले अघि नै भने, एक किसिमको डकुमेन्ट लेभलमा चाहिँ it's good, sounds good, तर अब त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, how to realise that भन्ने नै एउटा कुरा हो। अनि त्यसमा चाहिँ इन्भेस्टमेन्टको प्रमिसेस पनि हुनु पऱ्यो र सोर्सेसहरू पनि जुटाउनु पऱ्यो गभर्मेन्टले, होइन? त्यो एउटा डेफिनेटली फर्स्ट प्रिरिक्विजिट भनौँ। त्यसपछि अब इन्फ्रास्ट्रक्चर इन्हान्स गर्नु पऱ्यो हामीले। अनि ट्यालेन्टहरू जुन किसिमको छ, त्यो पनि अझै धेरै नयाँ भनौँ न, नयाँ टेक्नोलोजी रेडिनेस, रेडी ट्यालेन्टहरू पनि देखाउनु पऱ्यो, मतलब जेनेरेट गर्नु पऱ्यो। अनि त्यही अनुसार अब अघि प्रियाजीले पनि भन्नुभयो, यहाँ हामीले यहाँ बेलायतमा अरू अथवा विकसित देशहरूमा यो गभर्मेन्टले, प्राइभेट सेक्टरहरूले, युनिभर्सिटीहरूले अथवा इन्टरनेसनल पार्टनर्सहरू सबैले काम गर्छन्। त्यो किसिमको चाहिँ काम गर्न सक्ने किसिमको वातावरणहरू बनाउनु पऱ्यो। र अहिले नेपालमा फेरि केही नभएको चाहिँ होइन, किनभने प्राइभेट रूपमा पनि राम्रो राम्रो कामहरू भइसकेका छ। म आफै पनि संलग्न छु नामीमा, अब नेपाल एआई स्कुल अथवा हाइनेटहरूमा। यो चाहिँ यो प्राय यो प्राइभेट इनिसिएटिभ्सबाट भएको कुरा हो। अब यो प्राइभेट इनिसिएटिभबाट जाँदा चाहिँ एक तहसम्म चाहिँ गर्न सकिन्छ, तर त्यसलाई लार्ज स्केलमा जाने हो भने चाहिँ डेफिनेटली सपोर्ट, गभर्मेन्टको सपोर्ट चाहिँ चाहिन्छ। त्यही नै हो। अब हामी एक किसिमको यो चौथो इन्डस्ट्रियल रिभोल्युसन भनौँ, त्यहाँ छौँ। अब यसमा चाहिँ यस अपर्च्युनिटीलाई चाहिँ हामीले लेभरेज गर्न सक्यो भने हामीले विकासमा चाहिँ एउटा किसिमको फड्को मार्न सक्छौँ। होइन भने फेरि हामी पछाडि नै पर्न सक्ने धेरै धेरै झन् झन् वाइडर ग्याप हुने सम्भावना छ, किनभने जसले बढी लेभरेज गर्छ उसको प्रोडक्टिभिटी चाहिँ अझ धेरै बढ्ने चाहिँ डेफिनेटली देखिसकेको छ, होइन? अनि त्यस कारणले गर्दा त्यो चाहिँ हामी एकदम क्रिटिकल जङ्क्चरमै छौँ अहिले। त्यस्तै गरेर अब अर्को चाहिँ गर्नुपर्ने भनेको ह्युमन सेन्ट्रिक अप्रोचहरू गर्नु पऱ्यो। मतलब हाम्रै नेपालको लागि, नेपालीहरूको लागि, सबै बाहिरको मात्रै सिकेर अथवा एडप्ट गर्ने मात्रै होइन कि हाम्रो नेपाली माटो सुहाउँदो, हाम्रो नेपाली परिवेश सुहाउँदो किसिमको टेक्नोलोजी पनि डेभलप गर्नु पऱ्यो त्यसमा। अनि ट्रस्ट त definitely we need a very strong data privacy लहरू, ट्रान्सप्यारेन्सीका कुराहरू पनि आए, यी कुराहरू जरुरी छ। त्यही नै हो, मैले हामी सबै एकैचोटि एकसाथ आयौँ भने चाहिँ यो कुराहरू गभर्मेन्टबाट, प्राइभेट सेक्टरबाट, एकाडेमिसियन, होइन, लगायत अन्य सबै चाहिँ हामी एकसाथ आयौँ भनेर काम गऱ्यौँ भने चाहिँ साँच्चीकै यो हाम्रो लागि चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ र हाम्रो देशको विकासमै पनि ठुलो योगदान पुर्याउन सक्छ भन्ने चाहिँ लाग्छ मलाई। त्यही नै हो, धन्यवाद। मैले टाइम चाहिँ अलिक बढी लिएँ कि कसो भयो? Thank you so much.
यो on time. Thank you very much, Doctor Binod Bhattarai. हजुरले एकदमै राम्रो, खास गरेर ग्लोबल अनि हाम्रो यो छिमेकी इन्डियाको एक्सपिरियन्स पनि सेयर गर्नुभयो।
हजुरको राख्नु।
शक्तिजी, have you got any question? एकैछिन पर्खिनु होला, हामी एकैछिनमा फ्लोर ओपन गर्छौँ। आज हामीले कमेन्टेटरको रूपमा फिथोस इङ्क नेपालका कन्ट्री डिरेक्टर केएन मिश्राजीलाई पनि इन्भाइट गरेका थियौँ। उहाँ फ्यामिली इमर्जेन्सीका कारण आज आउन सक्नु भएन र उहाँले अपोलोजिज पठाउनु भएको छ। त्यसै गरेर हामीले नेपाल सरकारका अधिकारीहरूलाई पनि हामीले सम्पर्क गरेका थियौँ, तर उहाँहरूलाई हामीले इन्भाइट गर्न, उहाँलाई आज उहाँहरूले एटेन्ड गर्न सक्नु भएन। आगामी प्रोग्रामहरूमा फेरि उहाँहरूलाई जोड्ने हामी प्रयास गर्नेछौँ। अब हामी फ्लोर ओपन गर्नुभन्दा पहिले केही सरसरी म एक राउन्ड प्रश्नहरू तिनैजना प्यानलिस्टहरूलाई राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले म डाक्टर भट्टराई कहाँ नै जान्छु, डाक्टर विनोद भट्टराईजी कहाँ। खास गरेर हजुरले जुन यो ग्लोबल एक्सपिरियन्स, त्यसपछि गएर इन्डियाको एक्सपिरियन्सको कुरा गर्नुभयो, नेपालको कन्टेक्समा चाहिँ युनिभर्सिटीहरूले, शैक्षिक संस्थाहरूले कसरी एआईलाई प्रमोट गर्न सक्छन्? तपाईँको अनुभव के छ, केही बताइदिनुहुन्छ कि?
धन्यवाद प्रश्नको लागि। अब साँच्चै भन्ने हो भने अब यो नलेजको अरूबाट पनि साँच्चै युनिभर्सिटीको योगदान भनेको चाहिँ अब यो नलेज जेनेरेसनमा चाहिँ ठुलो हुन्छ, भूमिका हुन्छ होइन। त्यो चाहिँ नि हाम्रो त्यस मानेमा नेपालका युनिभर्सिटीहरूले चाहिँ साँच्चीकै यसमा योगदान त पुर्याउन सक्ने नै भए है। कसरी गर्ने भन्ने कुरा चाहिँ अघि मैले पनि भने एक किसिमको चाहिँ नि हामीले अब ट्यालेन्टको सोर्स पनि भनौँ न युनिभर्सिटीबाट आउने भएको कारणले गर्दा चाहिँ अब समय सान्दर्भिक रूपमा चाहिँ एक किसिमको करिकुलम चाहिँ डिजाइन गर्नु नै पर्यो भन्ने जस्तो लाग्छ मलाई एउटा है। अनि त्यही अनुसार चाहिँ अपडेटेड, रेगुलर अपडेट गर्ने अनि पढाउने किसिमको कामहरू चाहिँ गर्नु पर्यो। अर्को कुरा चाहिँ अब कति कुराहरूमा चाहिँ अब यो मैले जुन अहिले नदेखिरहेको चाहिँ नेपालबाट चाहिँ यो नेपालकै गभर्मेन्टहरूको पोलिसीहरूमा पनि उनीहरूले चाहिँ किसिमको इन्टरभेन चाहिँ गर्ने कामहरू चाहिँ गर्नु पऱ्यो कि कुनै पोलिसीहरू आइराखेको छ भने चाहिँ त्यसमा चाहिँ सुझावहरू दिने अथवा साँच्चै केही समय सान्दर्भिक छैन भने चाहिँ उनीहरूले त्यसमा इन्टरभेन पनि गर्ने त्यो किसिमको रोलहरू चाहिँ प्ले गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अब कति कुराहरूमा अब गभर्मेन्टहरूसँग, प्राइभेट सेक्टरहरूसँग चाहिँ सहकार्यहरू गरेर पनि युनिभर्सिटीले ठुलो योगदान पुर्याउन सक्छ। जस्तै अघि फन्डिङका कुराहरू पनि आइरहेको थियो है, त्यो फन्डिङहरू चाहिँ अब गभर्मेन्ट फन्डेड पनि भयो अथवा यो युकेमा धेरै फन्डिङ एजेन्सिजहरू छन्। अनि अर्को कुरा चाहिँ कम्पनीहरू फन्डेड कामहरू पनि हुन्छन् कि तपाईँको कुनै कम्पनी हुन्छ, जस्तो हाम्रो चाहिँ नि मनोजीले रारा ल्याब्स चलाउँछ, सञ्चालन गरिराख्नु भएको रहेछ होइन, उहाँहरूको आफ्नै किसिमको इन हाउस किसिमको चाहिँ नि रिसर्च डिपार्टमेन्ट डेफिनेटली होला, तर बियोन्ड that पनि कति कुराहरू चाहिँ एकाडेमियासँग काम गर्नुभयो भने चाहिँ त उहाँहरूले एकाडेमिया इन्डस्ट्री पार्टनरसिपहरू गरेर गऱ्यो भने चाहिँ अझ त्यो भनौँ न त्यो रियल वर्ल्डको लागि चाहिँ सुहाउँदो किसिमको भनौँ अध्ययन अनुसन्धानहरू गर्न सक्ने अवस्था आउँछ होइन। अनि अर्को कुरा चाहिँ अब रिसर्चहरूमा झन् इन्टरडिसिप्लिनरीका कुराहरू धेरै नै इम्पोर्टेन्ट हुन्छ होइन। हामी एकै ठाउँमा बसेर एक किसिमको एकाडेमिक रिसर्च मात्रै गर्ने होइन कि साँच्चीकै समस्याहरू के के छन् र ती समस्याहरूलाई चाहिँ एकाडेमिसियनहरूले चाहिँ ट्याकल गर्न सक्यो अथवा सल्भ गर्न सक्यो भने अझ त्यसको चाहिँ मोर इम्प्याक्टफुल चाहिँ आउटकमहरू आउन सक्छ भन्ने लाग्छ मलाई चाहिँ। र त्यो चाहिँ त्यस मानेमा युनिभर्सिटीहरूले चाहिँ ठुलो भूमिका खेल्न सक्छन्।
Thank you doctor Bhattarai. अहिले हाम्रो पार्टिसिपेन्ट्सहरूको पनि केही जिज्ञासा आउला र यसपछि म डाक्टर प्रिया थापा कहाँ जान चाहन्छु। खास गरेर तपाईँले युकेकोमा कसरी एआईको प्रयोग भइराखेको छ डिफ्रेन्ट सेक्टरमा भनेर हामीलाई जानकारी दिनुभयो। नेपालको सन्दर्भमा चाहिँ स्थानीय सरकार, लोकल गभर्मेन्ट्सहरू जुन हामी भन्छौँ, नगरपालिका, गाउँपालिकाहरूले सर्भिसेस डेलिभरीको सेक्टरमा एआईलाई कसरी उपयोग गर्न सक्छन् जस्तो लाग्छ?
Okay, thank you for the question. नेपालको पब्लिक सेक्टरमा हामीले युज गर्न एउटा राम्रो इक्जाम्पल के देख्छु मैले भन्दाखेरि, जस्तो यो ब्याङ्कको एप युज गर्ने हुन्छ नि, त्यो चाहिँ अलि पेनिट्रेट हुन सकेको छ होइन, तर अझै पनि त्यो सिटी एरियामा बढी फोकस छ। अब जब त्यहाँको नागरिकहरूले होइन त्यहाँबाट सुरुवात गरेर अनि अरू अरू धेरै मान्छेहरूले पनि जब त्यो, किनकि युजर चाहिन्छ यहाँ होइन, एउटा एङ्गलबाट के हुन्छ भन्दाखेरि जस्तो हामीले एप बनाउँछौँ जहाँ चाहिँ युजरले, नागरिकहरूले युज गर्छन् अनि डेटा युज हुन्छ, त्यसरी त्यो सर्भिसेसलाई फेसिलिटेट गर्न सकिन्छ कोअर्डिनेसनको लागि एन्ड फर एफिसियन्ट वर्क। दोस्रो कुरा कस्तो छ भन्दाखेरि जुन डिफ्रेन्ट डिफ्रेन्ट संस्थाहरू छ नि, जस्तो यहाँ युकेमा चाहिँ यहाँको एचएमआरसी अनि ब्याङ्क अनि यो हाम्रो जुन छ WDP, Department of Work and Pension, तिनीहरू चाहिँ मिलेर काम गर्छ अनि तिनीहरूले डेटा सेयर गर्छ एकअर्कासँग। पहिले मैले बुझ्दाखेरि चाहिँ कस्तो भन्दाखेरि जस्तो एउटा ब्याङ्कमा कसैले लोन लिने अनि त्यो लोन जुन छ त्यो डिफल्ट हुने, पेमेन्ट नगर्ने, त्यसपछि अर्को ब्याङ्कमा जाने अनि ब्याङ्कहरूले चाहिँ एकअर्कासँग कम्युनिकेट नगर्ने होइन, यो के अरे डेटा प्राइभेसी के के भनेर। तर यो कस्तो छ भन्दाखेरि अनएथिकल बिहेभियर जुन छ जताबाट पनि हुन्छ, अनि त्यो एथिकल बिहेभियरको लागि चाहिँ त्यो चाहिँ कसरी हामीले मोनिटर गर्नको लागि त सोच्नु पर्यो। तर जबसम्म यो संस्थाहरू छ नि, त्यो पब्लिक सेक्टरको पनि सरकारी संस्था, तिनीहरूको डिपार्टमेन्टहरू आपसमा जो एउटा युनिफाइड डेटाबेस उसमा चाहिँ हुनुपर्छ। जस्तो अहिले पनि जस्तो के मैले अब्जर्भ गरेको भन्दाखेरि पहिला पहिला जुन तरिकाले चाहिँ रजिस्टरमा राखिन्थ्यो नि डेटा, अहिले पनि त्यो चढाउन खोजिरहेको छ, तर अझै पनि त्यो कति एररहरू छ। त्यो I think त्यो भइसकेपछि बल्ल त्यो कनेक्सन चाहिँ हुन्छ। अनि अर्को भन्ने त्यो युजरहरू जुन नागरिक, तिनीहरूलाई पनि त्यो डिजिटल लिट्रेसी, एआई लिट्रेसी चाहिँ भयो भने बल्ल त्यो यो अलि सक्सेसफुल हुनसक्छ। Thank you.
Thank you doctor Priya. म अब मनोज घिमिरेज्यूका जान चाहन्छु, खास गरेर नेपालको सन्दर्भमा यो "Where will the money come from" भन्ने अघि डाक्टर भट्टराईले पनि त्यो कुरा उठाउनु भएको थियो। यो पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्छौँ, तपाईँ नास आइटीसँग पनि सम्बद्ध हुनुहुन्छ। अब यसमा दुवै गभर्मेन्टले पनि प्राइभेट सेक्टरले पनि दुवैले पैसा लगाउने हो कि अथवा इन्फ्रास्ट्रक्चरमा सरकारले पैसा लगायो भने अन्टरप्रेनरसिपमा चाहिँ प्राइभेट सेक्टरले जुन काम गरिराख्नु भएको छ, त्यो कोलाबोरेसनको सम्भावना के देख्नु भएको छ, के समस्या छ, कसरी अगाडि जानु पर्ला छोटकरीमा?
हजुर, धन्यवाद भगीरथ सर। कोलाबोरेसन नभइरहेको चाहिँ होइन भन्नाले अहिले पनि म यो इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पससँग त्यहीँ पढेको हुनाले इन्भल्भ नै छु। उहाँहरूको यो अहिले कोर्स रिफर्म गर्ने भन्ने किसिमको एउटा कमिटी बनाउनु भएको छ मास्टर्सको लागि, हो त्यसमा पनि इन्भल्भ छु। त्यो सेन्समा उहाँहरूले प्याट्रोन्स भन्ने किसिमको प्रोग्राम लिएर आएर चाहिँ प्राइभेट कम्पनीजहरूलाई पनि चाहिँ के के प्रोजेक्टहरू तपाईँहरूको लागि इन्ट्रेस्टिङ छ, आउनुहोस्, हामीसँग रिसोर्सेसहरू छन्, स्टुडेन्ट्सहरू छन्, इन्फ्रास्ट्रक्चर छ, चाहिँ काम गरौँ भनेर भन्नाले अलिकति अगाडि हुनुपर्थ्यो होला, तर चाहिँ it has begun, केही वर्ष भयो चाहिँ डिरेक्सन वाइज चाहिँ हामी पोजिटिभ डिरेक्सनमै छौँ भन्ने जस्तो लाग्छ। सेकेन्ड पार्ट भनेको चाहिँ नेसनल लेभलका हाम्रा चाहिँ इन्स्टिट्युसन्सहरू, say for instance Nepal Telecommunication Authority भनेर भनौँ अथवा चाहिँ बिमा प्राधिकरण भनौँ अथवा चाहिँ नेपाल राष्ट्र ब्याङ्क भनौँ, उहाँहरूले पनि जस्तो लेटली जे आइआइडिएसले जुन किसिमको एउटा रिपोर्ट लिएर आयो, जहाँनिर चाहिँ हामीले बिसौँ वर्षदेखि चाहिँ टुरिज्म भनेर एक किसिमको चाहिँ नेसनल लेभलमा ठुलो इन्भेस्टमेन्ट गरेर आएको, तर त्यसले चाहिँ डलर रेभेन्यूको सेन्समा चाहिँ लिएर आएको रिटर्न कम्पेयर टु चाहिँ यो टेक्नोलोजीतिर काम गर्ने, चाहिँ आफू आफू फ्रिल्यान्सिङ गर्ने अथवा चाहिँ कम्पनी खोल्ने मान्छेहरूले लिएर आएको पैसा देख्दाखेरि चाहिँ एकदमै ठुलो डिफरेन्स भन्ने किसिमको देखियो। ए, यो रहेछ नि त हामीले ग्रो गर्नुपर्ने कुरा भन्ने सेन्समा चाहिँ जस्तो पोलिसी वाइज पनि ओपन अप हुँदैछ क्या अहिले नेपाल। जस्तो भर्खरै हजुरहरूलाई थाहा होला, नासाइटीले पनि त्यसमा एग्रेसिभली लबिङ गरेको थियो। We were like locked, बाहिरबाट भित्र चाहिँ पैसा लिएर आउन सक्ने, तर लगानी गरेर चाहिँ म विदेशमा ल अमेरिकामा युकेमा गएर चाहिँ बिजनेस गर्छु नि त भनेर चाहिँ रोकिरहेको थियो नेपाल सरकारले। अब हो त्यो कुरा पनि ओपन अप हुँदैछ। सो डिरेक्सन वाइज त म एकदमै पोजिटिभ डिरेक्सनमा जाँदैछौँ हामी भन्ने खालको देख्छु सर। रिसर्च इन्स्टिट्युसन्सहरू, एकाडेमिक इन्स्टिट्युसन्सहरू, हाम्रा जस्ता कम्पनीहरूले चाहिँ अब जे होस् विगत केही वर्षदेखि इन्टरेक्ट गर्न थालेका छौँ, बेटर कोलाबोरेट गर्न थालेका छौँ। I see it doing really well in the future. हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मनोज सर। अब हामी फ्लोर ओपन गर्छौँ। हाम्रो वेबिनारमा जोडिनुभएका साथीहरूलाई अनम्युट गरेर प्यानलिस्टहरूसँग केही प्रश्न छ भने राखिदिनु हुन अथवा च्याटमा राख्नु भए पनि हुन्छ। हामीसँग करिब 10-15 मिनट जति टाइम छ। साथीहरूले आफ्नो परिचय दिएर अनि कसलाई प्रश्न हो ह्यान्ड रेज गरेर राखिदिनु होला। Floor is open. हजुर प्रदीपजी।
हजुर, नमस्कार भगीरथजीलाई धेरै धेरै धन्यवाद राम्रो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा। सबैको प्रेजेन्टेसन धेरै राम्रो थियो। मेरो चाहिँ एउटा पहिला चाहिँ कमेन्ट छ। यहाँले साह्रै राम्रो प्रेजेन्टेसन गर्नुभयो, राम्रो लाग्यो। अनि मेरो प्रश्न चाहिँ हाम्रो डाक्टर प्रिया थापाजीलाई छ। यहाँले युकेको उदाहरण दिनुभयो, जस्तै एआई के केमा प्रयोग भएको छ, युके मात्र होइन, वर्ल्ड वाइडै, जस्तै health care, education, public service होइन, प्राइभेट सर्भिस सबै कुरामा। अनि त्यसपछि त्यसको लागि के केमा हामीले ध्यान दिनुपर्छ, डिजिटाइजेसन, त्यसपछि अब national strategy, government academic industrial collaboration, यो सबै छँदैछ। तर हाम्रो जस्तो देशको स्थिति के छ भन्दाखेरि त्यहाँ जे जे छ, हाम्रो स्थिति प्र्याक्टिकल्ली भन्दाखेरि जस्ट अपोजिट छ। त्यो मानेमा हामीले चाहिँ हाम्रो जस्तै आर्थिक स्थिति भएको, इकोनोमिक स्टेटस भएको देशहरू दुनियाँमा कुनै छ वा त्यस्तो त कुनै पक्कै होला, जसले चाहिँ डिजिटल यो एआईलाई सक्दो उपयोग गरोस् र गरेको होस् र उसले चाहिँ यसबाट हुने च्यालेन्जेसहरूलाई चाहिँ ट्याकल गरेको होस्, जसलाई हामीले चाहिँ एक हिसाबले आफ्नो माटो सुहाउँदो हुनुपर्ने त छँदैछ, एक हिसाबले रोल मोडलको रूपमा पनि अख्तियार गर्न सकौँ भन्ने त्यस्तो कुनै छ? किन भन्दाखेरि हामीले यो जस्तै यो डेभलप नेसन्सको हेर्दाखेरि उनीहरूसँग अथाह रिसोर्स छ। र अर्को कुरा, हामीले अहिले सबै पोजिटिभ कुरा मात्रै गऱ्यौँ एआईको, तर यसको हामीले रिस्क पनि गरेका छैनौँ। जस्तै साइबर सेक्युरिटीको कुरा हुन्छ, सबैले हामीले एआईमा जोड्ने बित्तिकै, साइबरमा जोड्ने बित्तिकै फेरि हाम्रो रिस्क पनि त्यतिकै हुन्छ, जहाँबाट जसले पनि गर्न सक्ने हुन्छ। हामी म्यान पावर पनि त्यति छैन। यहाँसम्म समाचार आउँथ्यो कि हाम्रो गभर्मेन्ट अफिसेसहरू नै पनि ह्याक हो भन्ने पनि आएको थियो। त्यही पृष्ठभूमिमा यहाँसँग कुनै डेटा वा जानकारी छ कि हामीहरूको जस्तै स्थिति भएको, आर्थिक स्थिति भएको देशले पनि एआईलाई उसले सक्दो प्रयोग गरेको होस् र जसबाट चाहिँ हामीले पनि केही सिक्न सकौँ? हजुर, मेरो यही कमेन्ट र प्रश्न।
Thank you, Pradeep, for the question. यो कस्तो छ भन्दाखेरि, जस्तो हामीले नेपालको कम्पेरिजन गर्ने हो भने नेपालको जस्तो सिमिलर कन्डिसनमा भएको, unfortunately, because we are one of the poorest nations, अब बङ्गलादेश अथवा अफ्रिकन कन्ट्रिजहरू जुन छ, जहाँ चाहिँ एकदम अभाव छ, मैले त्यो नाइजेरिया, घानाको कुरा गरेको होइन, तर त्योभन्दा लोवर लेभलमा जुन छ हाम्रो, कता कता तिनीहरूसँग सिमिलर छ, त्यहाँ पनि त्यो सङ्घर्ष चाहिँ छ हाम्रो। अनि तर अफ्रिकन कन्ट्रीहरू मैले के देखेको छु भन्दाखेरि डोनेसन्सहरू, डोनरहरू चाहिँ बढी आउँछन्। तर मैले जतिजना यस्तो चिनेको छु जो चाहिँ यसमा एनजिओजबाट जसले चाहिँ डोनेसनहरू पाइरहेको हुन्छ यस्तो कन्ट्रिजहरूमा, त्यहाँ पनि त्यो एकदम त्यो ग्रास रुट लेभलमा पुग्न चाहिँ गाह्रो भइरहेको छ। अब यहाँ ह्याभिङ सेड that, के छ भन्दाखेरि यो एआईको जुन वेभ छ होइन, आउँछ नेपालमा पनि स्लोली। जस्तो यहाँ जस्तो प्रेजेन्टेसनहरू सेयर गरेको छ, we can see that कि प्राइभेट सेक्टरमा एउटा एन्थुजियाजम छ, तर यसको लागि एउटा गभर्मेन्टको नै ठुलो that will play the most important role. नेपालमा पनि आउँछ, तर slow, at what speed it will come होइन, अनि कति टाइम लाग्छ त्यसको मात्रै हो। अनफर्चुनेटली रिसोर्सेस अभाव भएको नेसनहरूले त्यस्तो गर्न सकेको चाहिँ छैन अहिलेसम्म, डेस्पाइट डोनेसन्स एन्ड अल, किनकि त्यहाँ चाहिँ त्यो डोनेसन मनीको साथसाथै त्यो जस्तो अघि नै हाम्रो विनोदजीले पनि भन्नुभयो नि, एकाडेमिया, अब एकाडेमियाको के कन्ट्रिब्युसन छ भन्दाखेरि हामीले रिसर्च त गर्छौँ होइन, तर त्यसको साथसाथै हामीले के पनि गरिरहेको हुन्छ भन्दाखेरि जस्तो हाम्रो अर्को एकजना प्रेजेन्टर, मैले नाम बिर्सेँ, प्रदीप सर हो क्या, अब जस्तो उहाँ चाहिँ इन्डस्ट्रीमा हुनुहुन्छ। अब हामीले के बुझ्छौँ भन्दाखेरि यस्तो टाइपको चाहिँ अब इम्प्लोइमेन्टको लागि हामीले आफ्नो विद्यार्थीहरूलाई यस्तो पढाउनु पऱ्यो भने हामीले त्यो कोर्सलाई ट्रान्सफर्म गर्छौँ होइन, त्यसरी चाहिँ मिलेर त्यो काम गर्नुपर्छ। अब त्यो अन्डरस्ट्यान्डिङ चाहिँ त छ होइन, तर I don't think any government official is here. अनि हाम्रो चाहिँ मेबी थ्रु कम्युनिकेसन, अब कसै कुन च्यानलबाट गभर्मेन्टलाई इन्फ्लुएन्स गर्न धेरै जरुरी हुन्छ, because that is the main cake, base of the cake होइन। अनि अरू चिज चाहिँ त्यसको माथि टपिङमा हुने, इन्फ्रास्ट्रक्चर नभइकन त्यो गाह्रो चाहिँ हुन्छ। Thank you.
हस्, धन्यवाद। अनि यसमा एउटा मेरो अर्को सप्लिमेन्ट्री प्रश्न पनि छ, जुन यहाँ र हाम्रो विनोद सर जसले उत्तर दिनुभए पनि हुन्छ। अफकोर्स हामीले डिजिटलाइजेसन गर्नुपर्छ, हामी एआईमा जानुपर्छ, साइबर हामीले जति युज गर्न सक्छौँ गर्नुपर्छ। इन the mean time हामीले साइबर सेक्युरिटीमा कति ध्यान दिनुपर्छ? किन भन्दाखेरि म त त्यसलाई ह्यान्ड इन ह्यान्ड गएन भने त्यो त एकदम रिस्क र भल्नरेबिलिटी चाहिँ एकदम हाई हुन्छ भन्ने मान्छु। किन भन्दाखेरि हाम्रोमा म्यान पावर पनि त्यति स्ट्रङ छैन यो साइबर सेक्युरिटीको बारेमा यस्तो जानकार भएको। र अहिले ह्याकिङ जहाँ त नर्थ कोरियादेखि लिएर रसियादेखि लिएर जहाँ पनि हुन्छ र ठुल्ठुला ब्याङ्कहरूसम्म समस्या परेको छ। र म आफूले पनि जहाँ म जुन रिसर्च इन्स्टिट्युटमा काम गर्छु, जहाँ चाहिँ वर्ल्ड क्लासका साइबर सेक्युरिटी एक्सपर्ट र कम्प्युटर साइन्टिस्ट हुँदाहुँदै पनि हाम्रो चाहिँ रिसर्च इन्स्टिट्युट साइबर अट्याकमा भएर पुरै डार्क वेबमा हाम्रो डेटाहरू गएको थियो। That's you. र यहाँ जिडिपिआर हुँदाहुँदै पनि, जेनरल डेटा प्रोटेक्सन रेगुलेसन यत्रो स्ट्रङ हुँदाहुँदै पनि, भनेपछि हाम्रोमा त एउटा सामान्य ह्याकिङ गर्न सक्नेले पनि गर्न सक्ने जोखिम छ, किनभने नीति नियम प्लस हाम्रोमा त्यस्तो साइबर सेक्युरिटीको त्यस्तो छ जस्तो मलाई लाग्दैन। हामीले डिजिटलाइजेसन गर्दै गर्दाखेरि साइबर सेक्युरिटीलाई चाहिँ कति हामीले प्रायोरिटी दिनुपर्छ र त्यो भएन भने के हुने खतरा हुन्छ? किनभने त्यो भएन भने त म त व्यापक भयावह खतरा र देशलाई ह्याक गर्न सक्ने पनि सम्भावना देख्छु। हजुर, त्यसमा पनि कमेन्ट गरिदिनुहोस् न, यहाँ वा विनोदजी, जसले गर्नुहुन्छ।
ओके, मैले अलिकति भन्छु, त्यसपछि विनोद सरले पनि के। First thing is that कि जब हामीले एआईको कुरा गऱ्यौँ नि, एआईको युज चाहिँ फाइनेन्सियल डेटामा मात्रै होइन, जस्तो हामीले सिम्पल एउटा लाइफमा पनि सानसानो सानसानो कुराले पनि हाम्रो लाइफ सजिलो हुन सक्छ। जस्तो भनौँ, जब हामी चाहिँ नगरपालिका जान्छौँ अथवा ब्याङ्कमा कुनै उसमा जान्छौँ, त्यहाँ पनि एआईको युज हामीले फुल्ली गर्न सक्यौँ भने, वेदर it is त्यो वेटिङ लिस्टलाई म्यानेज गर्ने कि कसरी, त्यो खाली भयो भने कस्तो हुन्छ भन्दाखेरि कतिजना स्टाफ मेम्बरहरू कसरी त्यत्तिकै बसेछन् त्यहाँ बेन्चमा, होइन, यो नम्बर त्यो नम्बर टिकट यता र उता गरेर छन्। I think human बिङ्समा यस्तो पोटेन्सियल हुन्छ to do great things, being innovative and all. त्यो काम चाहिँ हामीले यो रेपिटेटिभ काम चाहिँ मसिनलाई दिन सकिन्छ। I don't think त्यसमा त्यस्तो एकदम लाइफ रिस्क चाहिँ हुन्छ। एन्ड I fully understand कि के अरे ह्याकिङ चाहिँ हुन्छ, तर मैले बुझेअनुसार यो जति पनि जहाँ sensitive data, specially when it comes to finance, money, पैसाले गर्दा नि ह्याकिङ बढी हुने हो।
हजुर, अझ विशेष गरी हेल्थ सेक्टर, किनभने where life and death situation is there, त्यसमा त बाध्य भएर दिनुपर्ने हुन्छ बिसाइड्स फिनान्सिङ सेक्टर। हजुर।
त्यस्तोमा चाहिँ कस्तो भइरहेको हुन्छ भन्दाखेरि, जस्तो युके अनि अरू डेभलपमेन्ट, त्यसको जुन डेभलपरहरू हुन्छ नि, तिनीहरूले चाहिँ अलि बढी नै सिक्युरिटीको त्यो इन्भल्भ गरेको हुन्छ। बट नो डाउट त्यो ह्याकिङ चाहिँ हुन्छ, बट it doesn't have, जस्तो हामी चाहिँ बाटोमा हुँदाखेरि कति एक्सिडेन्ट हुन्छ होइन, एक्सिडेन्ट त हुन्छ, तर हामी युज गर्छौँ त्यही पनि we do travel, so the probability is less. तर यो कन्ट्रिजहरूमा किन सफल भएको छ भन्दाखेरि त्यो जुन डेभलपरहरू चाहिँ सधैँ त्यो टेक्नोलोजीलाई अगाडि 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 गर्दै, त्यसको लागि अब as I said, man power त्यही खाले डेभलप भएको हुन्छ। बट त्यो कस्तो भएछ भन्दाखेरि अहिले यसको नेगेटिभ एस्पेक्ट भन्दा पनि नेगेटिभ एस्पेक्टलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ through the similar board, like I said कि एउटा फन्डिङको लागि चाहिँ धेरै पैसा चाहिन्छ होइन, गभर्मेन्टले सपोर्ट गर्नु पऱ्यो अनि एउटा इकोलोजी बन्नु पऱ्यो। त्यस्तै साथसाथमै एउटा एथिकल युज अनि we can, हामी चाहिँ हामीलाई एउटा फाइदा के छ भन्दाखेरि अरू कन्ट्रिजहरूले गल्ती गरेकोबाट हामीले सिक्न सक्छौँ होइन, त्यहाँ के भयो त, ल हामीले त्यही रेप्लिकेट गरौँ। यति मैले भन्छु, म विनोद सरलाई दिन्छु।
ए हस्, thank you so much है प्रदीपजी यो क्वेसनको लागि। पहिलो कुरा चाहिँ म अगाडिको कुरामा पनि अलिकति जोडेँ है, तपाईँले कसरी चाहिँ यो हामी जस्तै देशहरूबाट कसरी सिक्ने भन्ने कुरा चाहिँ म दुईवटा उदाहरण चाहिँ दिन्छु, जुन कुरा हामीले सिक्नै पर्छ जस्तो लाग्छ। पहिलो कुरा चाहिँ रावन्डा, दोस्रो चाहिँ केनियाले गरेको कामहरू है। रावन्डाले चाहिँ के गर्यो भने यो 2016कै कुरा हो, उनीहरूले ड्रोन टेक्नोलोजी युज गरेर तपाईँको यो म्याटर्नल यो पोस्टपार्टम हेमोरेज भन्ने किसिमको त्यो महिलाहरूमा हुने जुन होइन त्यो रोग, त्योबाट चाहिँ धेरै महिलाहरूको चाहिँ ज्यान जाने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले ड्रोन टेक्नोलोजी युज गरेर त्यो तपाईँको ब्लडहरू सप्लाईदेखि लिएर मेडिकल सप्लाईहरू गर्दै जाँदा चाहिँ हालसालैको स्टडीमा के देखिरहेछ भने 51% भन्दा माथि चाहिँ तपाईँको त्यो डेथ रिडक्सन भएको स्टडी देखिएको छ क्या, जुन एआईको प्रयोग गरे हो त हामी जस्तै देश हो एउटा। दोस्रो चाहिँ केनियाले चाहिँ के गरिदियो भने केनियासँग एकदमै राम्रो यो टेलिकमको नेटवर्क थियो है, त्यो नेटवर्कलाई उसले एआईकै प्रयोग गरेर उसले चाहिँ यो फाइनेन्सियल इन्क्लुजनमा प्रयोग गरिदियो कि उसले चाहिँ एआई प्रयोग गरेर चाहिँ यो स्मल स्केल लोनहरू अप्रुभल गर्नको लागि प्रयोग गर्यो। अनि जसले गर्दा चाहिँ त्यो स्टडीहरूले पनि के देखाएको छ भने तपाईँको 30-40% चाहिँ पहिला चाहिँ डिनाइ भएको जुन डिक्लाइन हुन्थ्यो नि त त्यो ह्युमनले गर्दाखेरि त्यो डिनाइ भएको कुरा चाहिँ एप्रुभ भएको त्यो उदाहरण देखेको छ र त्यसलाई ताला भन्ने, अनि त्यसको पनि राम्रो इम्प्याक्ट देखेको छ क्या। भनेदेखि हामीले साँच्चै भन्ने हो भने यस्तो कुराहरूबाट चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। केही उदाहरणहरू भारतबाटै पनि सिक्न सकिन्छ डेफिनेटली, उनीहरूको they are big अनि ह्युज इकोनोमी, त्यो तैपनि उनीहरूबाट चाहिँ सिक्न सक्ने कुरा चाहिँ सोसियो इकोनोमिक फ्याक्टरबाट चाहिँ सिक्न सकिन्छ, किनभने हाम्रो जस्तै धर्म संस्कृति बोकेका छन् होइन, अनि एआईमा पनि त्यो किसिमको चाहिँ रिफ्लेक्ट चाहिँ हुनुपर्छ। ह्याभिङ सेड that, अब तपाईँको यो प्राइभेसी यो डेटाको कुरा गर्नुभयो, डेटा त चाहियो तर प्राइभेसी चाहिँ चाहिन्छ एकदमै, यसमा त नो if no but हो साँच्चै भन्ने भने है। अनि अझ हाम्रो जस्तो देशहरूमा त अहिले त अब सेना गएर तपाईँको चाहिँ नि बोर्डरमा भिड्ने भन्दा पनि अब त साइबर सेक्युरिटी त्यहाँ हुनुपर्छ जस्तो लाग्छ सेना चाहिँ साँच्चै भन्ने हो भने, किनभने हाम्रो इन्फर्मेसन नै स्टिल भइदियो भने त त्यो हाम्रो नै that's is our property, that's everything for us, right. त्यस कारणले गर्दा अब यो एआईसँगै त्यो डेफिनेटली तपाईँको चान्सेसहरू त धेरै भयो, किनभने अटोमेट गर्न सक्ने भयो नि त, धेरै कुरा अटोमेट भएपछि त एट्याक पनि थाउजन्ड्स अफ एट्याक्सहरू हुने भयो। तर त्योसँगै तपाईँको फेरि त्यो एट्याकलाई पनि डिटेक्ट गर्न सक्ने त एआई टेक्नोलोजी पनि बनाउन सकिन्छ नि त एउटा कुरा।
है। त्यो दुइटै रूपमा प्रयोग गर्नु पऱ्यो। ह्यान्ड्स एन्ड ह्यान्ड्स जान्छ कि यो कुरा चाहिँ तपाईँको भाइरस एन्टिभाइरस भने जस्तै गरेर जाने भयो एउटा किसिमको। अनि डेटा प्रोटेक्सनको चाहिँ एकदमै प्रपर गाइडलाइन्स र पोलिसी हुनुपर्छ है। त्यो डेटा चाहिँ तपाईँको पेसेन्ट अझ हेल्थ केयरमा जाने हो भने त त्यो त एकदमै सेन्सिटिभ डेटा हो नि त, होइन? त्यो डेटाहरूलाई चाहिँ तपाईँको इन्क्रिप्सन गरेर हुन्छ कि होइन, रोबस्ट तपाईँको चाहिँ नि डेटा इन्फ्रास्ट्रक्चरहरू बनाएर हुन्छ कि अब आफ्नो देशको जनताको चाहिँ डेटाहरू चाहिँ आफ्नै देशमा राखेर डेटा इन्फ्रास्ट्रक्चरहरू बनाउनु पऱ्यो, ताकि यो होइन कि अरू ठाउँमा चाहिँ क्लाउडमा गएर होस्ट गर्ने होइन, होइन? भोलि कि केही पऱ्यो भने तुरुन्त हामीले चाहिँ नि त्यो बन्द गर्न सकौँ, होइन, रोक्न सकौँ अथवा त्यसको चाहिँ नि क्षति कम गर्न सकौँ। अनि त्यो चाहिँ गर्नु पऱ्यो। डेटा डिआइडेन्टिफिकेसनका कुराहरू गर्नु पऱ्यो। तपाईँको हेल्थ केयरमा डेटा त प्रयोग गर्ने, तर डिआइडेन्टिफाइड गर्नु पऱ्यो है। र त्यसैको सन्दर्भमा हामीले यो सेप्टेम्बरमा पनि एउटा सिम्पोजियम गर्न खोजेका छौँ, प्राइभेसी प्रिजर्भिङ फेडरेटेड डेटाहरू कसरी गर्न सकिन्छ without like sharing the data नै, र डेटा सेयर नगरिकन चाहिँ how we can collaborate and train a model भन्ने किसिमको चाहिँ नि हामीले एउटा किसिमको सिम्पोजियम गर्न लागेका छौँ काठमाडौँमा। आउनुहोस्, जोडिनुहोस्, होइन? त्यसमा पनि छलफल गरौँला। अहिलेलाई चाहिँ यति नै भने। Thank you so much.
अवश्य हजुर, धन्यवाद। Thanks a lot.
Thank you सबै। यसमा अलिकति thank you Pradeepji, he is based in Austria. Thank you for joining from Austria and contributing to today's webinar. खास गरेर नेपालको कन्टेक्समा यो साइबर सेक्युरिटीकै जुन प्रदीपजीले प्रश्न राख्नुभयो, यो ब्याङ्किङहरूमा, नेपालको गभर्मेन्ट अफिसेसहरूमा, मिनिस्ट्रीहरूमा पनि यो समस्या देखिएको छ। मनोज सर, के छ एक्सपिरियन्स, अलिकति छोटकरीमा राखिदिनुहुन्छ कि नेपालको सन्दर्भमा साइबर सेक्युरिटीको चुनौती?
त्यही त, 2008देखि नै त्यो साइबर सेक्युरिटी डोमेनमा पनि 5-7 वर्ष काम गरेको उसमा चाहिँ एक दुईवटा चाहिँ एकदमै इन्ट्रेस्टिङ र गुड न्युजबाट स्टार्ट गर्छु म। एक नम्बर भनेको साइबर सेक्युरिटी प्रडक्ट जुन चाहिँ 100% नेपालमा इन्जिनियर्ड हो, नेपालमै बनाएको छ कुनै एउटा कम्पनीले। That cyber security product went on to sell its product to बोइङको defence र एयरबस। त्यो सेन्समा चाहिँ क्यापेबिलिटी त्यो लेभलकोसम्म छ। दोस्रो एउटा very interesting news, which is हामीले गर्व पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ, यो बाउन्टी प्रोग्रामहरू जुन गर्छन् फेसबुकहरू, गुगलहरूले, जस्तो फेसबुकको बाउन्टी प्रोग्राममा टप 3 बाउन्टी हन्टर्समा चाहिँ नेपालका हाम्रा फ्रिलान्सर्सहरू जो चाहिँ ह्याकर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ रिसर्च गरी गरी फेसबुकबाट चाहिँ सबभन्दा बेसी पैसा कमाउने देशहरूको लिस्ट गर्दाखेरि चाहिँ नेपाल पनि टप 3मा आउँछ। डिपेन्डिङ अन our population, हामीसँग भएका चाहिँ IT man power हेर्दाखेरि चाहिँ त्यो प्रोपोर्सनमा चाहिँ I think we are really good. So त्यो सेन्समा चाहिँ एकदमै राम्रो छ। दोस्रो, अब यो हाम्रो ह्याकिङको कुरा आउँदै गर्दाखेरि चाहिँ त्यो कुरालाई दुईवटा एङ्गलबाट हेर्नुपर्छ क्या। एउटा चाहिँ अब गभर्मेन्टको साइट ह्याक गरेर अलिकति त्यो हजुरको ब्रान्डिङको एस्पेक्टमा चाहिँ ल नेपालको साइट ह्याक भयो भनेर त अब हामी गफ गर्छौँ, तर हाम्रा मिनिस्ट्रीका अहिले नै खोलेर साइटहरू हेरौँ, त्यहाँनिर धेरै जसो पब्लिक इन्फर्मेसन हुन्छ क्या। It doesn't matter, अब त्यो सेफगार्ड त गर्नुपर्ने हो, तर त्यहाँनिरबाट चाहिँ हाम्रो इन्फर्मेसन लिकेज चाहिँ भइरहेको छैन। तर साँच्चै नै हाम्रो ब्याङ्किङतिर अथवा चाहिँ हाम्रो फिनटेकहरू पनि छन्, यी सेवा खल्तीहरू अथवा चाहिँ हस्पिटलका सिस्टमहरू छन्, के छन्, आइएसपिजहरू छन्, केही इन्सिडेन्टहरू नभएका होइनन्, तर it's not एकदमै त्यो प्रोलिफरेट भएर सबै डेटा चोरेर लिएर गएको भन्ने खालको अवस्था पनि छैन। त्यो सेन्समा चाहिँ दुईवटा कुरा भनेर चाहिँ मैले टुङ्ग्याउन चाहेँ। एउटा साइबर सेक्युरिटीको capability, given that there is job to do in Nepal, एकदमै राम्रा मेन पावरहरू छन् नेपालमा, एक नम्बर। दुई number, where we stand as of today, त्यो पनि एकदमै नाक खुम्च्याउनु पर्ने भन्ने किसिमको अवस्था चाहिँ छैन। I think we are good to the extent हामी जतिसम्म डिजिटलाइज भएका छौँ त्यतिसम्मको लागि चाहिँ we are good. तर अफकोर्स अघि विनोद सरले पनि भन्नुभयो, पोलिसी लेभलमा चाहिँ अलिकति काम गर्नुपर्ने कुरा के छ भनेदेखि जस्तो पिआइआई, पर्सनली आइडेन्टिफाएबल इन्फर्मेसनदेखि लिएर यावत कुरा, अब यसमा चाहिँ हामीले सभरेन लेभलमै, गभर्मेन्टको लेभलमा चाहिँ नेसनल लेभलमा यो यो इन्फर्मेसन चाहिँ पिआइआई हो, यसलाई यसरी सेफगार्ड गर्नुपर्छ, यो मान्छे चाहिँ रेस्पोन्सिबल हो, यदि त्यो लिक भइहाल्यो भनेदेखि चाहिँ this is how we are going to address that भन्ने किसिमको एउटा प्रपर फ्रेमवर्क बनाउनु पर्ने हो। त्यसमा चाहिँ अलिकति ल्याक भइरहेछौँ। हजुर भगीरथ सर।
हस्, thank you. जगनजीको केही क्वेसन छ? जगनजी।
Thank you so much Bhagirath sir. मैले एउटा क्वेसन चाहिँ फेरि मनोज जीलाई नै राख्न चाहेँ। जस्तो अहिले नेपालमा जति पनि यो डिजिटल टेक्नोलोजीहरूको चाहिँ एडभान्समेन्ट होइन, डेभलपमेन्ट भइरहेछ, त्यो चाहिँ एकदम सहर केन्द्रित अनि जस्तो हामीले यो पोलिसीको कुराहरू गर्छौँ, इन्फ्रास्ट्रक्चरको कुराहरू गर्छौँ, त्यो पनि अलिकति सहर केन्द्रित नै छ। जस्तो हामीले चाहिँ यो फाइनेन्सियल इन्क्लुजनकै कुरा गर्छौँ, फाइनेन्सियल टेक्नोलोजी फिनटेकहरूको कुरा गर्छौँ, एडुटेकहरूको कुरा गर्छौँ, होइन? तिनीहरू चाहिँ एकदम सहरमा मात्रै सीमित भए, गाउँका जनता चाहिँ एकदमै त्यसबाट चाहिँ इन्फ्रास्ट्रक्चरको कमी अनि त्यस्तै चाहिँ लिट्रेसी, होइन, आइसिटीको इस्युहरूले गर्दाखेरि चाहिँ एकदम स्पष्ट डिभिजन चाहिँ हाम्रो जस्तो डेभलपिङ नेसनहरूमा छ भने सर, पोलिसी लेभलमा के कस्ता अथवा नेपाल गभर्मेन्टको, नास्टको, होइन, यो डिभिजनलाई अलिकति कम गर्नको लागि कस्ता खालका प्रयासहरू भइरहेछन्, केही त्यस्तो अलिकति इन्साइट तपाईँसँग जानकारी अथवा भए।
दुईटा, thank you Jaman sir, दुईवटा एस्पेक्टबाट हेर्नु पर्ला। एउटा चाहिँ अब अर्बन एरियाको लागि पनि टार्गेट गरेर प्राइभेट इनिसिएटिभमा चाहिँ कसैले केही गर्छ भनेदेखि अफकोर्स हामीले welcome गर्नुपर्छ, किनभनेदेखि उहाँहरूले गरिरहनु भएको भनेको त there is also the economic aspect of it के हो। त्यो इकोनोमिक एस्पेक्टमा चाहिँ अब यो एरियातिर म बेसी जान्छु र जब मेरो ग्रोथ चाहिँ सेचुरेट हुन्छ अनि त्यस पछाडि रुरल एरियातिर जान्छु भन्ने किसिमको उहाँहरूको सोच होला, त्यसलाई अन्यथा मान्नु हुँदैन। एउटा पार्ट त्यो। दोस्रो पार्ट भनेको चाहिँ एउटा चाहिँ हाम्रो रियाममा के चाहिँ हो भनेदेखि जस्तो नेपालमा मोबाइल ब्याङ्किङको पेनिट्रेसन चाहिँ 170% कि कति छ क्या भन्नाले जति हाम्रो पपुलेसन छ मल्टिपल ब्याङ्कमा खाता हुने हुनाले चाहिँ त्यो बेसी छ हेर्नुहोस्। अनि हजुरको यदि सिम कार्डकै डिस्ट्रिब्युसन हजुरले हेर्नुभयो भनेदेखि त लगभग 200% जस्तोको चाहिँ छेउमा पुग्छ, तर डेटाकै चाहिँ त्यस्तो किसिमको छैन। हिजो भर्खर म चाहिँ नेपाल टेलिकम्युनिकेसन अथोरिटीको केही स्टेक होल्डरहरूसँग गफ गरिरहेको थिएँ। अब त्यहाँनिर चाहिँ त्यो आरटिडिएफ फन्ड र पोलिसीमा चाहिँ हामीले गरेका छौँ होइन। हामीले हरेक डेटा कन्ज्युम गर्दाखेरि अथवा नेपाल टेलिकमलाई अथवा एनसेललाई तिरेको हरेक 100 रुपियाँमा चाहिँ 5 रुपियाँ जति त्यो फन्डमा जान्छ भन्ने जस्तो लाग्छ मलाई। सयौँ अरब चाहिँ यहाँनिर गएर बसिया छ, तर ठ्याक्कै हाम्रो त्यो कन्ट्र्याक्टिङ प्रोसेस त्यहाँनिर चाहिँ अब फेरि चाहिँ मुद्दा मामिला गर्ने, त्यो प्रोजेक्टहरू स्टल भइदिने भन्ने सेन्समा चाहिँ आजभन्दा 5 वर्ष अगाडि नै कम्प्लिट हुनुपर्ने हाम्रो चाहिँ नेसनल ब्रोडब्यान्ड इन्फ्रा जुन थियो चाहिँ इस्ट वेस्टबाट नि हो, त्यसमा चाहिँ हाम्रो मध्यपश्चिमतिरको र सुदूरपश्चिमको दुईवटा सेगमेन्टमा चाहिँ अब बल्ल कन्ट्र्याक्टिङ प्रोसेस स्टार्ट हुन आँट्यो भन्ने किसिमको कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यो भइसके पछाडि चाहिँ अलिकति ब्याकबोन नेटवर्क चाहिँ हाम्रो राम्रो हुन्छ होला, एन्ड then optical फाइबरबाटै चाहिँ हामीले कम्युनिकेसन गर्न सक्छौँ। तर अप्टिकल फाइबर नभए पनि आजको मितिमा पनि जस्तो एटलिस्ट पालिकाहरूको लेभलमा चाहिँ सबै पालिकामा चाहिँ कनेक्टिभिटी पुगिसकेको छ भनेर चाहिँ गभर्मेन्टले देखाइरहेछ। अब यसका दुईवटा पार्ट भयो, एउटा त अब इन्फ्राको उसमा हजुरको कि गभर्मेन्टले आफैले चाहिँ इन्भेस्ट गर्नु पर्यो कि त चाहिँ यो टेल्को कम्पनीजहरू, इन्फ्रा कम्पनीहरू, टेल्को आइएसपीहरूलाई चाहिँ मोटिभेट गर्नु पर्यो थ्रु सम इन्सेन्टिभाइजेसन समथिङ हो। त्यसमा चाहिँ अब आरटिडिएफ फन्ड पनि बनाएका छौँ, त्यसले समयकालमा चाहिँ त्यो यो हाम्रो समस्यालाई सल्भ गर्दै जाला। अब त्यस पछाडि एप्लिकेसन साइडमा चाहिँ हजुरको प्राइभेट प्लेयर्सहरूले अनि त्यस पछाडि once the infra is there त्यसको माथिको लेयरमा चाहिँ काम गर्नु होला। पोलिसी लेभलमै गर्नुपर्ने फर्दर केही ऊहरू पनि छन् छनको लागि त अब त्यसैमा डिस्कस गर्नको लागि चाहिँ I think we have limited time, अहिलेलाई यति नै भने हजुर।
हस्, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। I think Sumanji has got a question, Suman बरालजी। त्यसपछि हामी चाहिँ यो आजको छलफल र हाम्रो वेबिनार पनि हामी कन्क्लुजनतिर जानेछौँ। सुमनजी।
हजुर नमस्कार, म सुमन बराल, स्विडेनमा बस्छु। म चाहिँ मेरो छोटो प्रश्न है हजुर सबैलाई धन्यवाद। आज यो संयोग मिल्छ मिल्दैन अथवा प्रसङ्ग मिल्छ मिल्दैन, मलाई चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बेसिक इन्कम भन्छ नि, युनिभर्सल बेसिक इन्कम, त्यो चाहिँ विदेशमा चाहिँ अलिकति यहाँ प्रयास भइरहेको छ होइन, नेपालमा कति सम्भावना छ र यसको पोजिटिभ र नेगेटिभ के देख्नुहुन्छ हजुरहरूले, जसले जवाब दिनुभए हुन्छ। धन्यवाद।
हजुर, वान अफ the panelist, हजुर please come forward. Universal basic income हामी कसरी नेपालमा यदि सुरु गर्न सक्छौँ कि त्यसमा आर्टिफिसियल इन्टेलिजेन्सको उपयोग?
एन्ड then round रबिनै गरौँ नि त होइन।
हस्, प्लिज।
अब बाहिरतिर पनि I think experimental रूपमा यो वाइ कम्बिनेटरहरूले सान फ्रान्सिस्कोदेखि लिएर केही ठाउँहरूमा चाहिँ उ गरिरहेको भने जस्तो लाग्छ। इट्स साह्रै महत्त्वपूर्ण चाहिँ के सेन्समा हो भनेदेखि अघि सुरुमा पनि मैले छुवाएको थिएँ, अहिले गरिरहेका धेरै कामहरू चाहिँ अब अटोमेसनमा जाने भन्ने किसिमको चाहिँ देखिँदैछ। त्यो सेन्समा अब मान्छेहरूलाई नै चाहिँ कसरी इन्सेन्टिभाइज गर्ने, उहाँहरूलाई के काम गराउने। जस्तो अब मेरो छोरी छ 9 वर्षको, साँच्चै नै ऊ वर्कफोर्सको लागि रेडी हुने बेलामा चाहिँ आजभन्दा 15 वर्ष पछाडि के चाहिँ उसले काम गर्छ, केमा उसलाई ट्रेन गर्ने भन्ने कुरा चाहिँ we are in a very त्यो हाई पेसेड, एकदमै फास्ट पेसवाला सोसाइटीमा चाहिँ पुगेका छौँ। आजभन्दा 30 वर्ष अगाडि चाहिँ ल एमबिए गराउने अथवा मेडिकल पढाउने, डक्टर हुन्छ भन्ने खालको कुरा अघि विनोद सरले देखाउनु हो। अब एक्सरे जस्तै भएभरको मान्छेको फोटो देखेरै चाहिँ उसलाई मेडिकेसन नै सब्सक्राइब गर्ने चाहिँ राइट गरिदिने भन्ने किसिमको पो एआई आउने हुन् कि आजभन्दा 8-10 वर्ष पछाडि। त्यो सेन्समा चाहिँ पोलिसी मेकिङ एस्पेक्टबाट युनिभर्सल बेसिक इन्कमलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा के अर्थमा लिनु पर्ला भनेदेखि हजुरको अब मान्छेलाई इन्सेन्टिभाइज त गर्नु पऱ्यो नि, उसको लाइभलीहुड त चल्नु पऱ्यो नि त। हो, त्यसको लागि कुनै न कुनै तरिकाले गर्नुपर्छ। अब यसमा चाहिँ अब यो रोबोटिक अटोमेसनहरूलाई चाहिँ ट्याक्स गर्ने, के गर्ने भन्ने किसिमका चाहिँ विभिन्न एक्सपेरिमेन्टेसनहरू भइरहेछन्। एकाडेमिक साइडबाट चाहिँ अब विनोद सर, प्रिया म्यामहरूले चाहिँ यसको बेटर उत्तर दिन सक्नुहोला।
Thank you. Vinod sir.
अब यसको अलिकति गाह्रै छ उत्तर दिनको लागि, तर म चाहिँ के भन्छु भने म चाहिँ अलिक पोजिटिभ तरिकाबाटै हेर्छु यसलाई चाहिँ। अब यसले नयाँ यसरी हेरौँ न, मलाई त यस्तो पनि लाग्थ्यो अझ साँच्चै भन्यो भने अब केही दशक अगाडि भनौँ न 1950sतिर 40sतिर अथवा हाम्रैमा पनि अब घन्टौँ अब हप्ताभरि नै सयौँ घन्टा 200 घन्टा काम गरेर पनि अब त्यो बेसिक निडहरू पनि पुरा नगर्ने अवस्था थियो। इन्डस्ट्रियलाइजेसन भइसकेपछि प्रोडक्टिभिटी बढ्यो, अनि त्यसपछि अब 30, 35, 40 घन्टामा बसेर काम गर्न थालेका छौँ, तै पनि पुगि नै रहेछ होइन, कति ठाउँमा पुगेको छ, त्यो अनइभन त छ नै। तर एआई भएर अझ त्यो काम कम आउँछ भने र हामीलाई त्यो पुग्छ भने त ठिकै छ भन्ने जस्तो लाग्छ मलाई। र so that we can think of like other like creative कामहरूमा स्पेन्ड गर्न सकिएला टाइम भन्ने जस्तो लाग्छ। तर रिस्क त छँदैछ हेर्नुहोस् है, त्यो जसले प्रयोग गर्छ त्यो फेरि त्यो एक ठाउँमा कन्सन्ट्रेट हुने केही ह्यान्डफुल्सहरूसँग मात्रै चाहिने सम्पत्ति हुने भयो भने चाहिँ त्यसले चाहिँ झन् टड्कारो स्थिति आउन सक्छ। त्यसको लागि चाहिँ अब त्यो I think यो अब इन्डिभिजुअली भन्दा पनि यो ग्लोबल एआई ग्लोबल फोरमहरूमा नै they should come together and need to be discuss। अब जस्तो यो इनिसिएटिभहरू पनि सुरु भएको छ नि त, जस्तो यहीँ युकेबाटै सुरु भएको एउटा एआई ग्लोबल फोरम भन्ने सुरु भयो, त्यसपछि कोरिया कता भयो, अहिले हालसालै फ्रान्समा पनि भएको थियो होइन। ती कुराहरू I think definitely यो त्यो लेभलमा कुरा गरेर न पोलिसीहरू गाइडलाइन्सहरू बनाएर चाहिँ ट्याकल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यही हो, लेबर त इन्टेन्सिभ कामहरू कम भए पनि अरू अरू कामहरू त अर्को लेभल अफ जबहरू चाहिँ आउँछ जस्तो मलाई लाग्छ नै होइन। त्यसले चाहिँ I think नयाँ नयाँ अपर्च्युनिटिजहरू चाहिँ क्रिएट गर्न सक्छ होला।
Dr. Priya, would you like to add something?
Universal basic income को कन्सेप्टलाई त मैले कसरी लिन्छु भन्दाखेरि जस्तो अब युकेमा अरू अरू ठाउँमा पनि डेभलप नेसन्सहरूमा मान्छेहरूलाई चाहिँ बाँच्नको लागि होइन इन्कम केही प्रोभाइड गर्ने। अब नेपाल जस्तो कन्ट्रिजमा जुन च्यालेन्ज छ, लाइक विनोद सर सेड कि के अरे एआईकोले गर्दा काम चाहिँ छिटो हुन्छ होइन, अनि there will be better use of people's time जसले चाहिँ इन्कम जेनेरेट गर्न सक्छ। त्यो भइसक्यो भने एन्ड then likewise अब जस्तो यो एनालाइज पनि यो डेटा पनि चाहिनु पर्यो कि के अरे कस्तो छ मान्छेहरूको हाउस डिफ्रेन्ट डिफ्रेन्ट हाउस होल्डको इन the entire country तिनीहरूको के छ प्याटर्न, बढी पोभर्टीको कहाँ छ, कहाँ चाहिँ यसको चाहिँ निड बढी छ, त्यसमा पनि त्यो डेटा कलेक्सनको लागि पनि अब एआईले चाहिँ हेल्प गर्न सक्छ। But AI does provide opportunities better इन्कमको लागि, किनकि त्यो थोरै टाइममा हाम्रो धेरै कामहरू हुनसक्छ and new innovative ideas of income generation can come. So it's very positive, but I think resourcing is needed for even in Nepal, जस्तो हामीले डिस्कस गरेको इभन कमन मासमा त्यो पुगेको छैन एआई युज अझै पनि होइन, अनि even like support is needed from policy level also. Thank you.
Thank you very much. I think we have come to the conclusion of
Bhagirath sir, एउटा क्वेसन रहेछ यहाँ जस्तो लाग्यो मलाई।
पवनजीको एउटा क्वेसन छ। पवनजी, छोटकरीमा एक मिनटमा राख्नुहुन्छ कि र कसलाई हो यो क्वेसन भन्नु होला। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
र टेक्स्टमा पनि छ, शालिग्रामजीको पनि एउटा क्वेसन छ है त्यहाँभन्दा अगाडि।
ए हजुर, हस्।
नमस्कार सबैलाई। यो लास्टमा टाइम स्टिलिङ गरे जस्तो भयो। मेरो क्वेसन चाहिँ हाम्रो विनोद सरलाई, जस्तै हाम्रो यो खान एकाडेमीले चाहिँ गेमिफाइङ म्याथ लर्निङ भन्ने चाहिँ एआई पावर टुल डेभलप गरेको छ।
छ, होइन त? त्यो त्यस्तै चाहिँ हाम्रो चाहिँ नामीले चाहिँ कसरी, नामी त एउटा अब नेपालको मेन अर्गनाइजेसनै भइसक्यो एआई रिलेटेड, होइन? अब नामीले गर्न सक्छ जस्तो लाग्छ यस्तो कुराहरू, होइन? म यता म्याथ डिपार्टमेन्टमा पनि म यस्तो कुराहरू घचघच्याइरहेको हुन्छु टियु म्याथ डिपार्टमेन्टमा। उनीहरूको अब एआईसँग त्यत्रो त्यस्तो टेक्नोलोजी त्यस्तो त्यति थाहा नभएर उनीहरू यस्तो कुरामा धेरै चासो कम दिन्छ। त्यो भएर अब यो चाहिँ नामी अनि हजुरकोले के सोच्नुहुन्छ यो बारे, केही सजेसन पाऊँ भनेर।
Thank you Pawanji. त्यो खान एकाडेमीले बनाएको ठ्याक्कै त्यो टुलको बारेमा मलाई थाहा भएन, त्यस कारणले मलाई ठ्याक्कै आन्सर चाहिँ दिन सकिनँ है। बरु अरू हाम्रो प्यानलिस्टलाई थाहा छ भने उहाँहरूले भन्न सक्नुहुन्छ होला। तर हामीले एउटा कुरा चाहिँ के भन्न सक्छु भने नामीमा हामीले एडटेकमा पनि काम चाहिँ गर्न खोजिरहेछौँ। AI, how AI can be leveraged in education, होइन, कस्तो टुलहरू चाहिँ बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो छलफलमै छ। एआई एजुकेसन मात्रै प्रोभाइड गरिरहेको छैनौँ कि त्यो टुलहरू पनि बनाउने किसिमकोमा चाहिँ हाम्रो सोचाइमा र रोड म्यापमा चाहिँ छ। त्यतातिर रिसर्च गर्ने, त्यतातिर अध्ययन अनुसन्धान गर्ने, त्यतातिर रोड म्याप चाहिँ छ। तर अब यो खान एकाडेमीले ठ्याक्कै के गरिरहेको छ मलाई थाहा भएन, सरी।
हस् हस्, thank you.
Thank you. एउटा क्वेसन छ हाम्रो शालिग्राम अर्यालजीबाट, मेरो फर्मर कलिग पनि हुनुहुन्छ र he is based in Ottawa. उहाँको चाहिँ डाक्टर विनोद भट्टराईजीलाई जस्ट उहाँले सोध्नु भएको छ, just a quick question, is there any case of AI use to inform help Nepali farmers? It will be great help if it could be used to support them. Vinod sir.
हजुर, मलाई यो जस्तो एआईमा अहिले फार्मिङ अथवा एग्रिकल्चरमा चाहिँ रिसर्च हुन थालेको छ बिस्तारै, नभएको चाहिँ होइन। जस्तो मैले नै एउटा प्रोजेक्ट, एउटा प्लान्टस्याट भन्ने कम्पनी छ नेपालमा, उनीहरूको लागि ठ्याक्कै फार्मिङको लागि होइन तर एनिमलको लागि, उहाँहरूले चाहिँ यो एनिमल इन्सुरेन्सको लागि चाहिँ इन्सुरेन्सको कम्पनी रहेछ भनौँ न। त्यसको लागि चाहिँ हामीले एआई प्रयोग गरेर चाहिँ नि त्यो केही युज केसहरू चाहिँ हामीले एड्रेस गर्न सहयोग गरेका थियौँ, एउटा त्यो कुरा। त्यो बाहेक पनि अझ हामीले नामीमा पनि एआई इन एग्रिकल्चर भनेर रिसर्च अध्ययन सुरु गरिसकेका छौँ। त्यो अनि यससँगै यो मदन भण्डारी युनिभर्सिटीहरूले पनि एआई इन एग्रिकल्चर भनेर चाहिँ उहाँहरूले चाहिँ राम्रै इम्फेसिस चाहिँ दिनुभएको छ अहिले, होइन। त्यस कारणले गर्दा चाहिँ तिनै यिनै हुन् मैले चाहिँ नि अहिले थाहा पाएको चाहिँ इनिसिएटिभ्सहरू। डेफिनेटली प्राइभेट सेक्टरबाट, कम्पनी लेभलबाट भनौँ न, अथवा एकाडेमियाबाट पनि यसमा चाहिँ ग्रोइङ इन्ट्रेस्ट चाहिँ छ। सो बेसिकली काम भयो होला। ठ्याक्कै नाम लिनुपर्दा चाहिँ मदन भण्डारी युनिभर्सिटी, हामी नाममा पनि काम गरिरहेछौँ अनि प्लान साइटहरू यिनीहरूले पनि गरिरहेछ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो प्यानलिस्टहरूको केही कन्क्लुडिङ रिमार्क्स केही छ भने हामीसँग 2 मिनट छ, त्यसपछि हामी चाहिँ आजको वेबिनार कन्क्लुड गर्छौँ। केही क्विक हजुरहरूको केही रिजोइन्डर छ?
म सुरु गरौँ। म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, भगीरथ सर अनि हाम्रो जगन सरलाई अनि इन्टायर अर्गनाइजिङ टिमलाई।
प्लिज।
साँच्चीकै एक किसिमले हामी विदेशमा बस्ने र हाम्रो के अरे मनोज सर त नेपालमै हुनुहुन्छ होइन सर, उहाँहरूसँगलाई चाहिँ जोडेर एक आपसमा चाहिँ एक किसिमको संवाद गर्न पाउने मौका जुराइदिनु भयो। धेरै धेरै धन्यवाद। अनि त्यही नै हो, I hope आजको वेबिनार चाहिँ इन्फर्मेटिभ र युजफुल भयो होला र सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद।
Thank you.
हजुर, I second Vinod sir, Bhagirath sir, Jagan सरलाई धेरै धेरै धन्यवाद।
हजुर, Manoj sir,
विनोद सरले भनेको सबै कुरामा समर्थन, त्यही हो हजुर मेरो पनि। Thank you.
हस्, thank you. Doctor Priya.
Yes, thank you everybody. And यो चाहिँ एउटा राम्रो टपिकमा डिस्कसन भएको, which is very current, and यो मलाई एकदम मन परेको जस्तो यो हामीले च्यालेन्जेसहरूलाई डिस्कस गरेको, and I think once you know that awareness is there, यो अवेरनेसले गर्दा त्यो कम्युनिकेसन सायद रेलेभेन्ट डिपार्टमेन्ट्सहरूमा नि पुग्छ थ्रु कन्सिस्टेन्ट एफर्ट। एन्ड यो स्याटरडेमा पनि बिदाको बेला पनि तपाईँहरूले यस्तो अर्गनाइज गर्नुभयो, so it does show the loyalty towards our nation. Thank you.
हस्, thank you. हस् त, Riding the AI Wave, Advancing Digital Inclusion in Nepal, Policy, Practice and the Way Forward विषयको वेबिनार यहीँ हामी आज समापन गर्न चाहन्छौँ। आजको यो वेबिनारका प्यानलिस्टहरू डाक्टर प्रिया थापा, डाक्टर विनोद भट्टराई, श्री मनोज घिमिरेज्यू, यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँहरूको वन्डरफुल प्रेजेन्टेसनको लागि, समयको लागि र क्वेसन्सहरू पनि लिइदिनु भएकोमा। त्यसै गरेर म मेरा मित्र जगन कार्कीजी र यो वेबिनारमा जोडिनुभएका, जुममा जोडिनुभएका सबै सहभागीहरू र आजको फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि समसामयिक विषयमा अरू यस्तै विषयहरूमा भविष्यमा पनि वेबिनारहरू हामी आयोजना गर्नेछौँ। यहाँहरूको सहयोग र सहभागिताको लागि अनुरोध गर्दै आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। शुभ दिन, शुभ सन्ध्या।